안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारी मोरङबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आजको अङ्कमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean Subhash YouTube channel र युट्युब च्यानललाई यहाँहरूले धेरै नै माया गरिदिनु भएको छ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँले जति पनि प्रतिक्रिया दिनुभएको छ, सकारात्मक प्रतिक्रियाको लागि यहाँहरूप्रति म नमन व्यक्त गर्दछु। र आजको कक्षा पनि ढिला नगरिकन सुरु गर्न चाहन्छु। र मैले तपाईँहरूलाई होइन जुन बेस्टभन्दा पनि जुन लक्की विनरलाई मायाको चिन्ह दिने घोषणा गरेको छु, त्यो यथावत नै छ। निरन्तर रूपमा प्रतिक्रिया दिँदै जानुहोला भन्दै आजको कक्षा सुरुवात गर्न गइरहेको छु। र आजको पाठमा हामीले 57 पाठ ओसिप छिलबुवाको चाहिँ मुनुवावा छङ्गो लिएर आएको छु। र छङ्गोमा चाहिँ खोयोङ हगाजेको बारेमा छ। खोयोङ हगाजे भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामी इपिएस मार्फत कोरिया जाने भनेर भन्छौँ। हो, त्यो इपिएसलाई नै चाहिँ कोरियन भाषामा खोयोङ हगाजे भन्छ। अब इपिएस चाहिँ सर्ट फर्म भयो, यसको फुल फर्म चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम हो। त्यसको अर्थ चाहिँ इम्प्लोइमेन्ट भनेको रोजगार, पर्मिट भनेको चाहिँ अनुमति होइन, अनि त्यस पछाडि सिस्टम भनेको प्रणाली भनेको रोजगार अनुमति प्रणाली। त्यसै गरी कोरियन भाषामा खोयोङ भनेको रोजगार, हगा भनेको अनुमति र छे भनेको चाहिँ जे भनेको चाहिँ छेद हो है, छेदो भनेको प्रणाली सिस्टम। अनि यो चाहिँ जे भने पनि हामीले रोजगार अनुमति प्रणाली भन्ने बुझिन्छ, इपिएस भने पनि खोयोङ हगाजे पनि है। अब यसको बारेमा हामी ढिला नगरी यहाँ के लेखेको छ है, यो चाहिँ तपाईँहरूलाई प्रश्न आउन सक्ने भएको कारणले होइन, फाइनलमा आउन सक्ने यो छङ्गो मुनुवाहरूबाट चाहिँ तपाईँहरूलाई प्रश्न आउन सक्ने भएको कारणले गर्दाखेरि आज हामी यसको बारेमा बुझेर होइन, एकदम गहिरिएर बुझेर एक एक शब्द केलाएर बुझ्ने प्रयास गर्छौँ है। ल, अब यहाँनिर चाहिँ के छ त, यो चाहिँ पुरानो किताबमा पनि खोयोङ हगाजेको बारेमा भनेको थियो होइन। खोयोङ हगाजे चाहिँ कस्तो हो त भनेर भन्दाखेरि पुरानो किताबमा पनि लेखेको थियो होइन, स्वदेशी रोजगारलाई चाहिँ पाउन स्वदेशी रोजगारहरू, स्वदेशी कामदारहरूको चाहिँ मजदुरको चाहिँ जुन अभावहरू भोगिरहेको कोरियाको कम्पनीहरूले, साना तथा मझौला कम्पनीहरूले निश्चित शर्त पुरा गरेका विदेशी कामदारहरूलाई होइन तपाईँको वैधानिक रूपले के अरे कोरियामा के अरे भित्राउने प्रणालीलाई चाहिँ इपिएस भनेर भनेको थियो। त्यो पुरानो पाठमा हाम्रो तपाईँको त्यो 51 पाठमा थियो है, 51 पाठतिर थियो। अब यसमा चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ हामीले 57 पाठमा पढ्दैछौँ होइन, लगभग हामी अन्त्यमा आइसकेका छौँ। उत्तरार्धमा हामी जुन पाठ्यक्रमको चाहिँ अहिलेको 60 पाठको चाहिँ होइन, पुरानो पनि 60 पाठै थियो, अहिले पनि 60 पाठ छ। त्यो 60 पाठको चाहिँ हामी उत्तरार्धमा आइसकेका छौँ। र आज हामीले यो पढ्दैछौँ के छ त, अब यसलाई हामी यसको विषयवस्तुतर्फ लागौँ है त। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि हेर्नु है त, खोयौँ हगाजे रान भन्न भनेको छ। यो रान भनेको चाहिँ के हुन्छ, के भन्न भन्नुहुन्छ त भन्नाले यो चाहिँ हामीले पुरानो किताबमा पनि पढेका थियौँ, नाउन प्लस रान अथवा इरान भनेर भनौँ भने होइन, त्यसको अर्थ चाहिँ नाम प्लस भन्नाले भन्ने अर्थ लाग्छ है। अब नाम नभनौँ, नाम भनेपछि फेरि तपाईँहरू कन्फ्युजमा पर्न सक्नुहुन्छ, नाउनै भनौँ, नाउन प्लस भन्नाले भनेको है, अथवा भनेको भनेको। रान भनेको त भन्नु हो नि त, के अरे राधा भनेको त भन्नु हो नि त होइन, रागो आधा उरागो आधा होइन, यो हामीले पढेकै हो। अनि त्यस पछाडि रान भनेको चाहिँ भन्नाले अथवा इरान भनेको पनि भन्नाले भनेपछि यहाँनिर हामीले के बुझ्नुपर्छ त भन्दा खोयौँ हगाजेमा चाहिँ यो रान आयो है। हामीले पुरानो किताबमा 23 पाठमा पनि हामीले पढेका थियौँ होइन, के पढाएका थियौँ भन्दाखेरि हानगुगिन दुरेगे नाइरान भनेर पढाएका थियौँ है। अनि फेरि 51 पाठतिर हामीले खोयङ हगाजे रान भनेर पनि हामीले पढाएका थियौँ। त्यो चाहिँ के हो त भन्दा भन्नाले भनेको है। अब खोयङ हगाजे रान भनेको चाहिँ के हो त भन्न भन्नु छ भन्दाखेरि रोजगार अनुमति प्रणाली भन्नाले भनेको है। खोयङ हगाजे रान भनेको चाहिँ रोजगार अनुमति प्रणाली भन्नाले, खोयङ हगाजे रान है, रान भनेको भन्नाले। अब इल्यक भनेको चाहिँ अब हामीले यसलाई कसरी बुझ्ने त भन्दाखेरि यसलाई हामीले जति पनि हामीले शब्दहरू छ त्यसलाई फुटाएर होइन, त्यसलाई टुक्र्याएर चाहिँ हामीले के अरे गऱ्यौँ भने चाहिँ होइन, बुझ्यौँ भने चाहिँ त्यसलाई हामी बिर्सिँदैन है, सित्तिमिति बिर्सिँदैन।
अनि त्यसलाई फेरि हामीले प्रयोगमा पनि ल्याउनुपर्छ, अनि त्यस पछाडि बिर्सिँदैन, नत्र त मिनिङहरू त होइन यत्तिकै पढ्यो भने त बिर्सिहालिन्छ नि। अब यसलाई हामीले यो इन भनेको मान्छे भनेर हामीले पहिला पनि पढेको होइन, मान्छे अथवा मानिस भन्न भनेको होइन, अथवा मानिस भनेको। अनि त्यस पछाडि अब हेर्नु है, यो र्यक भनौँ भने चाहिँ, र्यक भनौँ भने चाहिँ शक्ति है। यो अगाडि पनि हामीले धेरैचोटि पढेका छौँ होइन। भनेको मानिसको शक्ति अथवा मानव शक्ति, मानव शक्ति अथवा मानव के अरे मान्छेको शक्ति, अथवा चाहिँ हामीले के बुझिन्छ भन्दाखेरि अङ्ग्रेजी भाषामा चाहिँ होइन मेन पावर भनेर बुझिन्छ है। Main power, main power, main power है। अब हाम्रो चाहिँ मेन पावरहरू सबै विदेशी रहेछ है, विदेशी रहेको छ। अब तपाईँको के हुन्छ, पढे लेखेका शिक्षितहरू पनि गइरहेका छन्, अब कम पढेकाहरू पनि गइरहेका छन्। हुँदा हुँदा केही नपढेको निरक्षरहरू, अब हुन त अहिले त त्यति साह्रो निरक्षरहरू छैनौँ होइन, अब सबै अलिअलि त पढे लेखेका छन् भन्नुको मतलब त थोरै पढेका मान्छेहरू पनि अहिले चाहिँ के छ, विदेश जाने ट्रेन्ड छ है, त्यस्तो खालको छ। किन त भन्दाखेरि नेपालमा चाहिँ अब रोजगारहरू केही छैन, त्यो भएपछि विदेश जानुपर्ने हुन्छ। हाम्रो मेन पावर चाहिँ के छ, बाहिर गइरहेको छ। यसलाई चाहिँ एउटा शब्द छ ब्रेन ड्रेन भन्छ। ड्रेन भनेको चाहिँ तपाईँको सबै पलायन हुने भन भनेको है। अब ब्रेन ड्रेन चाहिँ कस्तो भन्दाखेरि राम्रो पढे लेखेका शिक्षित मान्छेहरू बाहिर गयो भने चाहिँ ब्रेन ड्रेन भन्छ है। अब यहाँनिर चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि त्यतातिर हामी नजाउँ। इल्यक भनेको चाहिँ मेन पावर। अब खोयङ हगाजेरान भनेको इल्यक उल भनेको मानव शक्तिलाई अथवा मेन पावरलाई खुहादा भनेको खोज्नु है। खुहादा भनेको उद्धार गर्नु पनि हुन्छ, तर यहाँ चाहिँ हामीले उद्धार गर्नतिर नजाउँ, खोज्नु भन्ने अर्थ लाग्छ है, खोज्नु भन्ने अर्थ लाग्छ। अब के बुझिन्छ त भन्दाखेरि जी मोथादा भनेको चाहिँ गर्न नसक्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ जी मोथादा है, यो पनि हामीले लेखिहालौँ। जी मोथादा भनेको गर्न नसक्नु है, गर्न धातु प्लस गर्न नसक्नु है। ल भनेपछि के बुझिन्छ त भन्दाखेरि खाजी मोथादा भन्यो भने जान नसक्नु होइन, फेउजी मोथादा भनेको सिक्न नसक्नु होइन। यसरी हामीले ओजी मोथादा भनेको आउन नसक्नु। अब यसो गर्दाखेरि खु हाजी मोथादा भन्यो भने चाहिँ खोज्न नसक्नु। अब खु हाजी मोथादालाई फेरि हामीले नउन लगाएर खु हाजी मोथान भनेको चाहिँ खोज्न नसकेको भन्न भन्नु पर्यो है, किनभने नउन लगाएपछि एको हुन्छ, खोज्न नसकेको। हानगुक खियबी भनेको कोरियाको उद्योगले अथवा कोरियाको कम्पनीले भनेको है, कोरियाको कम्पनीले। इल्चङहान योगनुल भनेको चाहिँ निश्चित शर्तलाई खाच्छुदा भनेको यहाँ चाहिँ पुरा गर्नु भन्ने अर्थ लाग्यो है, तयार गर्नु पनि हो तर पुरा गर्नु पनि हो होइन। निश्चित शर्तलाई पुरा गरेको। वैगुकिन खुल्लो जारुल भनेको विदेशी मजदुरलाई हापपचकुरो भनेको चाहिँ वैधानिक रूपमा कानुनी रूपमा खोयङ हाल्सु इत्तोरोक भनेको, खोयङ हाल्सु इत्तोरोक भनेको चाहिँ रोजगार दिन सक्ने गरी भनेको है। यो खोयङ आधा भनेको रोजगारी गर्नु चाहिँ होइन, यो चाहिँ कम्पनीको तर्फबाट कम्पनीले नोकरी दिनु, जागिर दिनु, रोजगार लगाउनलाई चाहिँ खोयङ आधा हुन्छ। खोयङ हाल्सु इत्ता भनौँ भने रोजगार दिन सक्नु। अब त्यसमा फेरि इत्तालाई चाहिँ दा हटाएर हामीले फेरि थोरोक लाग्यो भने दिन सक्ने गरी भन्ने भयो है, रोजगार दिन सक्ने गरी। हगा हे जुनुन भनेको अनुमति दिने, हगा आधा भनेको त अनुमति, हगा भनेको त पर्मिट भनेर अघि भर्खरै हामीले पढिसकेका छौँ। हगा हे जुनुन भनेको चाहिँ अनुमति दिने होइन, अनुमति गरिदिने। छेदोरुल मारामिदा सिस्टमलाई भनिन्छ होइन, प्रणालीलाई भनिन्छ भन्न भनेको है, सिस्टमलाई भनिन्छ, प्रणालीलाई भनिन्छ भन्ने भयो। ल अब हामीले त्यस पछाडि तल्लोमा जाउँ है, तल्लोमा जाउँ। तल्लोमा जाँदा चाहिँ के छ, इछन सान्यन भनेको चाहिँ 2004 साल भनेको है, इछन सान्यन भनेको 2004 साल। फारोल बुथ भनेको चाहिँ अगस्त महिनादेखि है, फारोल भनेको चाहिँ अगस्त महिना 8औं महिनादेखि सिहेङ हागो इस्युमा भनेको सञ्चालन हुँदै आएको छ अथवा कार्यान्वयन हुँदै आएको छ। जुन इपिएस सिस्टम चाहिँ 2004 को 8 महिनादेखि लागू हुँदै आएको अथवा सञ्चालन, यसलाई लागू हुनु कार्यान्वयन हुनु भन्दा पनि हुन्छ, सिहेङ हादा भनेको सञ्चालन हुनु भन्दा पनि मिल्छ होइन यहाँनिर। अनि इस्युम्य भनेको सिहेङ हागो इत्ता भनेको सञ्चालन हुँदै हुँदै हुनु भने हुँदै गर्नु भनेको, भइरहेको हुनु भन्ने अर्थ लाग्छ। सञ्चालन भइरहेको हुनु, सञ्चालन भइरहेको छ र भनेको अथवा सञ्चालन हुनुको साथै भइरहेको हुनुको साथै हानगुगे भनेको चाहिँ कोरियाको खोयोङ नोदोङबु भनेको चाहिँ श्रम तथा रोजगार मन्त्रालयलाई चाहिँ खोयोङ नोदोङबु भन्छ है। खोयोङ भनेको रोजगार भयो, नोदोङ भनेको श्रम, बु भनेको तपाईँको मन्त्रालय भन्ने अर्थ लाग्छ अथवा विभाग भन्ने अर्थ पनि लाग्छ। वा र हानगुक साधन इलिया खोङदानी भनेको चाहिँ यो चाहिँ कोरिया औद्योगिक तपाईँको साना भनेको औद्योगिक, इल्यक भनेको जनशक्ति, खोङदान भनेको चाहिँ अब केन्द्र भनेको चाहिँ एचआरडी कोरिया भनेको हो क्या। यो चाहिँ एचआरडी कोरिया भनेको हो। एचआरडी कोरियाले चाहिँ थामदाङ आएको सुविधा भनेको चाहिँ जिम्मा लिइरहेको छ अथवा त्यसलाई उनीहरूले जिम्मा लिएर कार्य सम्पादन गरिरहेको छ अथवा काम गरिरहेको छ भनेर भन्ने बुझ्नु पर्यो। ल यसलाई फेरि एकचोटि म यहाँ लेखिदिन्छु होइन। यो चाहिँ अलिकति गाह्रो पनि भएको कारणले गर्दाखेरि म यो चाहिँ आज चाहिँ म तपाईँहरूलाई लेखाइदिन्छु है, सरसर्ती लेखाइदिन्छु होइन। अब रोजगार अनुमति प्रणाली भन्नाले भनेको है, यो खोयङ हगाजेरान भनेको चाहिँ के रहेछ, रोजगार अनुमति प्रणाली भन्नाले। अब त्यस पछाडि मैले अब एकै खालको लेखो भने चाहिँ फेरि नदेखिने रहेछ। अनि यसलाई चाहिँ के गरेँ भन्दाखेरि यसलाई चाहिँ जनशक्ति चाहिँ भनौँ न होइन, जनशक्ति। अब यहाँनिर चाहिँ खास गरी रातो गर्नुपर्ने रहेछ है। ल यसलाई चाहिँ जनशक्ति भनौँ, जनशक्ति अथवा मानव शक्ति। नेपाली भाषामा चाहिँ जनशक्ति भन्ने शब्द प्रयोग गरिरहेको हुन्छ है यो मेन पावरलाई। मानव शक्ति, मान्छेको शक्ति भन्दा पनि जनशक्ति भन्दा जनशक्तिलाई अब यो खुवाजी मोथादा भनेको खोज्न नसकेर होइन। तपाईँले के बुझ्नु पर्यो भने खुवाजी मोथादा भनेको चाहिँ खोज्न नसकेर भनेको। किनभने तपाईँलाई खुवादा भनेको खोज्न सक्नु, खुवादा भनेको खोज्नु, खुवाजी मोथादा भनेको खोज्न नसक्नु, मोथान भनेको चाहिँ खोज्न नसकेर एर भन्ने अर्थ लाग्छ है। अब हानगुक खियबी भनेको कोरियाको उद्योगले है, यो चाहिँ कोरियाको उद्योगले है, कोरियाको कम्पनीले भन्न भनौँ न सजिलो, कम्पनीले। इन्चङहान योगन भनेको चाहिँ, इन्चङहान भनेको निश्चित, योगन भनेको शर्त है, योगन भनेको शर्त, अनि यो उल भनेको लाई हो, यहाँनिर अर्थ लाग्यो। अब यो चाहिँ पुरा गरेर भन्न भनौँ है, यसलाई चाहिँ हामीले के भनौँ भन्दाखेरि यसलाई शर्तलाई, निश्चित शर्तलाई पुरा गरेर। अब निश्चित शर्तलाई पुरा गरेर भनेको त विभिन्न शर्तहरू पुरा गर्नु पर्यो नि त। 18 देखि 39 वर्षको भित्रको हुनु पर्यो, त्यस पछाडि तपाईँले कोरियन भाषा पास गर्नु पर्यो, स्किल टेस्ट पास गर्नु पर्यो होइन, विभिन्न शर्तहरू पुरा गर्नु पर्यो। त्यो शर्तहरूलाई पुरा गरेर भन्नु भनेको है। वैगुगिन खुल्लो जारुल भनेको विदेशी कामदारलाई है, यो वैगुगिन खुल्लोजा भनेको विदेशी कामदारलाई, वैगुगिन खुल्लोजा रुल भनेको चाहिँ विदेशी कामदारलाई। हापप कुरो भनेको चाहिँ वैधानिक रूपमा है, वैधानिक रूपमा अथवा कानुनी रूपमा भनेको होइन, रूपमा। यो हापप भनेको चाहिँ कानुनी हुन्छ, अनि फुलपप भनौँ भने चाहिँ गैर कानुनी भन्ने अर्थ लाग्छ है। हापप भनौँ भने कानुनी, फुलपप भनौँ भने गैर कानुनी भन्ने अर्थ लाग्छ। अनि खोयोङ हाल्सु इतोरोक भनेको रोजगारी दिन सक्ने गरी, रोजगारी दिन सक्ने गरी। हगाए जुनुन भनेको अनुमति, हगा आधा भने के हो, अनुमति दिनु, अनुमति गरिदिने, अनुमति दिने। छेदोरुल मारामदा भनेको चाहिँ प्रणालीलाई भनिन्छ भनेको, सिस्टमलाई भनिन्छ भनेको है, प्रणालीलाई भनिन्छ भनेको। इछन सान्यन भनेको 2004 साल, 2004 साल 8 महिना भनेको चाहिँ अगस्त महिना भनेको है, अगस्त महिनादेखि सिएङ हागो भनेको चाहिँ लागू भएर है, लागू भएर अथवा सञ्चालन भएर, कार्यान्वयन भएर भन्दा पनि हुन्छ यसलाई होइन, लागू भएर भन्दा पनि यहाँनिर चाहिँ हामी लागू भएर भन्न नमिल्ने रहेछ, किनभने गो इत्ता लागेको रहेछ है। सञ्चालन भइरहेको भन्ने अर्थ लाग्छ है। गो इत्ता लागेपछि छ र भन्ने अर्थ लाग्यो है। यो म्याउ म्याउ भनेपछि र भन्ने अर्थ पनि लाग्छ होइन। र हानगुक भनेको कोरिया है, यो चाहिँ कोरिया भयो, कोरियाको भनेर भनौँ। मैले यता लेखेँ, यहाँ हानगुक उता छ, यहाँ चाहिँ कोरियाको खोयङ नोदोङबु भनेको चाहिँ श्रम तथा रोजगार, नेपालीमा श्रम तथा रोजगार मन्त्रालय भन्न भनिन्छ हो, मन्त्रालय भनिन्छ। तर कोरियन भाषामा चाहिँ फेरि रोजगार श्रम मन्त्रालय भयो है, उल्टो, किनभने खोयङ भनेको रोजगार, नोदोङ भनेको श्रम मन्त्रालय। र अब तपाईलाई यहाँनिर चाहिँ के भन्नु पर्यो भन्दाखेरि यो यसले र अर्थ लाग्छ। हानगुक सानब इल्यङ खुङदान, यसलाई मैले एचआरडी लेखेँ है। हानगुक सानब इल्यङ खुङदान भनेको चाहिँ एचआरडीले यहाँ यो यसले ले अर्थ लाग्यो, ले होइन, जिम्मेवारी लिइरहेको छ अथवा कार्य सम्पादन गरिरहेको छ अथवा सञ्चालन गरी, यसलाई के भन्नुभयो अब थाङदाम आधा भनेको जिम्मा लिनु, थाङदाम हादा जिम्मा लिनु, जिम्मा लिएको छ भनेर भन्दा हुन्छ है। केलाई लिएको छ त भन्दा इपिएसलाई, इपिएस सिस्टमलाई। वास्तवमा भन्नुहुन्छ भन्दाखेरि इपिएस भनेको सिस्टम हो है, इपिएस भनेको संस्था होइन। तर हामी चाहिँ इपिएस शाखा, इपिएस शाखा भनेर भन्छौँ, तर इपिएस भन्दा पनि खास गरी यो एउटा सिस्टम हो। तर यसलाई सञ्चालन गर्ने, यसलाई कार्यान्वयन गर्ने, यसलाई लागू गर्ने जिम्मा चाहिँ कसले लिएको छ त भनेर भन्नुहुन्छ त भन्दाखेरि एचआरडीले लिएको छ। अर्थात् साथसाथै एचआरडी र अर्को कसले लिएको छ भन्दाखेरि श्रम तथा रोजगार मन्त्रालयले लिएको छ। नेपालको पनि श्रम तथा रोजगार मन्त्रालयले लिएको छ। यो चाहिँ श्रम तथा रोजगार मन्त्रालयको एउटा शाखा बनाएर चाहिँ, विभाग बनाएर राखेको छ, जुन ग्वार्कोमा छ होइन। अनि एचआरडी भनेको चाहिँ तपाईँको फेरि कोरियाको हो यो चाहिँ है। अनि खास गरी यो चाहिँ तपाईँको कोरियाको पनि श्रम मन्त्रालयसँग छ होइन। कोरियाको श्रम मन्त्रालय अथवा एचआरडी कोरिया अनि नेपालको श्रम मन्त्रालयसँग उनीहरूले टाइअप गरेर काम गर्छन् है, उनीहरूले मिलेर काम गर्छन्। यो त जी टु जी हो नि त, गभर्मेन्ट टु गभर्मेन्ट, त्यो भएर चाहिँ त्यसरी उनीहरूले काम गरेको हुन्छ। अब हामीले यहाँ बुझ्दाखेरि के छ त भन्दाखेरि फेरि यसलाई म सरस्वती भनिन्छ, इपिएस भनेको अथवा खोयङ होगाजे भनेको चाहिँ के हो त भन्दाखेरि जनशक्तिलाई खोज्न नसकेको विदेशी कम्पनीले निश्चित शर्तलाई पुरा गरेको विदेशी कामदारलाई वैधानिक रूपमा रोजगारी दिन सक्ने गरी अनुमति दिने प्रणालीलाई होइन, त्यहाँ काम गर भनेर अनुमति दिनु पर्यो नि त, हो त्यो अनुमति दिनेलाई प्रणालीलाई भनेर भनिन्छ। 2004 साल अगस्त महिनादेखि सञ्चालन भइरहेको छ अथवा लागू भइरहेको छ, कार्यान्वयन भइरहेको छ। के भएको छ त भन्दाखेरि इपिएस चाहिँ लागू भएको भनेको है। र कोरियाको श्रम तथा रोजगार मन्त्रालय र एचआरडी कोरियाले होइन, एचआरडी कोरिया पनि भन्नु पर्यो, एचआरडी कोरिया पनि भन्नु पर्यो। किन भन्दाखेरि त्यहाँनिर हेर्नु त हानगुक सानब इल्य खोङदान भन्न भनेको छ। हानगुक सानब इल्य खोङदान भनेको चाहिँ एचआरडी कोरिया है। यहाँनिर चाहिँ यहाँ हानगुक भनेकोले गर्दाखेरि कोरिया एचआरडी नभनौँ, एचआरडी कोरियाले जिम्मा लिएको छ भन्न भनेको। यसलाई चाहिँ तपाईँहरूले एक एक शब्द शब्द गरेर बुझ्नु पर्यो होइन। ल यस पछाडि हामी अर्को सेन्टेन्समा जाउँ है त। अर्को सेन्टेन्स अरे अर्को प्याराग्राफमा जाउँ। के भन्दैछ त भन्दाखेरि ल अब यहाँनिर चाहिँ के भन्दैछ, विदेशी कामदार चाहिँ होइन। ल सुरुमा लेखौँ अनि सरस्वती पछिबाट बुझौँ ल। ल विदेशी कामदार चाहिँ, विदेशी कामदार चाहिँ छैछौ भनेको चाहिँ सबैभन्दा पहिलाको है। छोइ भनेकै सबैभन्दा, यो चाहिँ सबैभन्दा अर्थ लाग्छ छोइ भनेको चाहिँ होइन। छोइ भनेको सबैभन्दा, यो छो भनेको पहिला होइन। जस्तो छोगुप, छुङ्गुप, खोगुप भनेर त तपाईँहरूले पढ्नु भएको छ। छोइ भनेको चाहिँ, छो भनेको चाहिँ पहिला होइन, भनेको सबैभन्दा पहिला भन्ने अर्थ लाग्छ है।
यो छोइको अर्थ सबैभन्दा, छोको अर्थ पहिला है, छो भनेको पहिला है हो। सबैभन्दा पहिला इपकुक भनेको चाहिँ राष्ट्र छिरेको अथवा देशमा प्रवेश गरेको भनेको अथवा कोरिया छिरेको भनौँ न होइन। अब कोरियाको भएपछि कोरिया छिरेको, अब यहाँ राष्ट्र छिरेको अथवा देशमा छिरेको भनेर भन्दा पनि हुन्छ होइन। इप भनेको छिर्नु अनि गुक भनेको राष्ट्र अथवा देशभित्र छिर्नु भनेको, देशभित्र छिरेपछि भन्न भनौँ, हु भनेको पछि, देशभित्र प्रवेश गरेपछि होइन, गरेपछि। सामन्यन गान भनेको साम भनेको 3, न्यन भनेको वर्ष, गान भनेको अवधि, खिगान भनेको अवधि हो नि त होइन। भनेपछि 3 वर्ष अवधि भनेको है यो चाहिँ, यसलाई चाहिँ 3 वर्ष अवधि भन्नुपर्छ है, 3 वर्ष अवधि। इरोल हाल्सु काम गर्न सक्छन् भन्न भनेको है। विदेशी कामदार चाहिँ तपाईँको कोरिया प्रवेश गरेपछि 3 वर्ष देशभित्र छिरे प्रवेश गरेपछि 3 वर्ष सबैभन्दा पहिला चाहिँ होइन, 3 वर्ष। अब यो चाहिँ कस्तो छ त भन्दाखेरि हामी 2008 मा पास गर्दै गर्दाखेरि चाहिँ सुरुमा हामीले परीक्षा दिँदाखेरि जस्तो तपाईँहरूले दिनुहुन्छ नि, अहिले दिन लाग्दै हुनुहुन्छ, अब फर्म खुलेपछि दिनुहुन्छ, अनि त्यस पछाडि परीक्षा दिँदै गर्दाखेरि चाहिँ 3 वर्ष मात्रै भनेर हामीले गरेको थियौँ है, के अरे फर्म भरेको। पछि गएर 1 वर्ष 10 महिना फेरि सरकारले थप्ने अरे, अब 4 वर्ष 10 महिना बनाउने अरे भनेर चाहिँ त्यो चाहिँ पछाडि आएको। त्यो सुरुमा त 3 वर्ष मात्रै थियो नियममा है, त्यस्तो नियम ल्याएको थियो पहिला जुन सम्झौता गर्दाखेरि, पछि 4 वर्ष 10 महिना भयो, पहिला चाहिँ 3 वर्ष मात्रै भनेर भनेको थियो है। अब खास गरी 3 वर्ष मात्रै हो कोरियामा होइन। अब यहाँनिर 3 वर्ष काम गर्न, 3 वर्ष अवधि काम गर्न सक्छ है। छुइअप भनेको चाहिँ के रहेछ, रोजगार, रोजगार अवधि होइन, रोजगार अवधि। छुइअप खिगान भनेको रोजगार अवधि, कुन्नान हु भनेको सकिएपछि है, कुन्नान हु भनेको सकिएपछि, कुन्नादा भनेको के हो, सकिनु, सकिएपछि नहुनु हु लाग्यो है। अब यसमा यता रोजगार अवधि लेखौँ, रोजगार अवधि सकिएपछि खोयोङजु भनेको चाहिँ रोजगारदाता भन्ने बुझ्नु पर्यो है तपाईँले। खोयोङ भनेको के हो, रोजगार होइन, अनि रोजगारदाता भनेको। अब रोजगारदाता खोयोङजुगा रोजगारदाताले छे खोयोङ भनेको पुनर्रोजगार, छेले पुनः भन्ने अर्थ लाग्छ है। अब वनहादा भनेको चाहनु, वनामेन भनेको चाह्यो भने, म्यान उम्यान लाग्यो यो भने होइन, चाह्यो भने इल्यान भनेको 1 वर्ष, 1 वर्ष 10 महिना। थुङ्गान भनेको अवधि, उता थुङ्छ यता आन्छ अवधि हो। खास गरी 3 वर्ष मात्रै हो हामी, त्यही भएर अनि हामीले सुरुमा चाहिँ होइन 3 वर्ष पाइन्छ भन्ने हुन्थ्यो हामीले परीक्षा दिँदाखेरि। अनि कति कमाइन्छ कोरियामा भनेर भन्दाखेरि ओभर टाइम गऱ्यो भने, धेरै ओभर टाइम गऱ्यो भने 1 लाखसम्म कमाउन सकिन्छ भन्ने त्यहाँनिर हामी सुन्थ्यौँ है। अनि 50-60 हजार, त्यही 50,000 जति कमाइन्छ बेसिकमा चाहिँ, अनि ओभर टाइम गऱ्यो भने 1 लाखसम्म हुन्छ भनौँ भने त्यतिखेर 8 लाख त हो भने, अब 8 लाखको जस्तो तपाईँको 16 लाख गऱ्यो भने जम्मा के अरे 1 लाख हुन्थ्यो, 16-17 लाखको, अनि 8 लाखको त त्यही तपाईँको 50,000 हुन्थ्यो। अनि त्यो भएर चाहिँ के हुन्छ भने 50,000 हुन्छ, 1 लाख कमाइन्छ भन्दाखेरि हामीले 3 वर्षको हिसाब गर्दाखेरि वर्षको 1-1 लाख कमाइयो भने 36 लाख कमाइन्छ। 36 लाखमा खर्च कटाउँदाखेरि पनि अब 25-30 लाख पैसा ल्याइन्छ भनेर हामीले त्यो क्यालकुलेसन गर्थ्यौँ, 3 वर्षको हिसाब गर्थ्यौँ क्या, भनेपछि 3 वर्ष थियो त्यतिखेर है। अनि पछि चाहिँ एक फेरि के भयो भने पछि 1 वर्ष 10 वर्ष थपेपछि चाहिँ के त भनौँ भन्दाखेरि रोजगार अवधि सकिएपछि रोजगारदाताले पुनः रोजगार चाह्यो भने 1 वर्ष 10 महिना अवधि चाहिँ थ भनेको अझै, थ भनेको अझै, थ भनेको अझै इराल्सु स्मिता भनेको काम गर्न सकिन्छ हो, काम गर्न सकिन्छ। ल, इराल्सु स्मिता भनेको काम गर्न सकिन्छ। हु वेदो भनेको त्यो पछि पनि भनेको है, हु भनेको त्यो, हु भनेको पछि, ए भनेको त्यहाँनिर अब टाइममा लाग्छ होइन, हुई ए जने छने हुए भनेर लाग्छ, त्यस्तै हो।
त्यो पछि पनि दो भनेको पनि, छे इपकुक भनेको पुनः प्रवेश भनेको, इपकुक भनेको के हो? देश प्रवेश गर्नु, रिइन्ट्री भनेको है। छेले पुनः भन्ने अर्थ लाग्छ है, छेवारियम होइन पुनः प्रयोग, छे इपकुक पुनः प्रवेश होइन। अनि तपाईँलाई के हुन्छ त छेपालगो पुनः जारी। अब छे त थुप्रै लाग्छ, अब तपाईँलाई धेरै कुरामा छे लाग्छ, जस्तो छे होन खेरोन भनेको विवाह, छे होन भनौँ भने पुनः विवाह गर्नु भन्ने पनि अर्थ लाग्छ। भनेपछि तपाईँलाई के हुन्छ पुनः प्रवेश भनेको रिइन्ट्री। अब 1 वर्ष 10 महिना बसेर आयो, अनि फेरि रोजगारदाताले चाह्यो अनि यताबाट सिबिटी दियो भने फेरि अरू बस्न सकिन्छ भन्न है। पुनः प्रवेशको यो थोङ्ने भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ विशेष अवस्था भनेको होइन, विशेष अवस्था अथवा विशेष के भन्ने, विशेष अवस्था नै भनौँ न, विशेष मात्रै भन्दा पनि हुन्छ यसलाई है। ल, विशेष खोयोङ, यो थुक भनेको त तपाईँहरूलाई के हो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ, थुप्य लादा भनेको विशेष थुप्यरान भन्न भन्छ नि होइन, थुप्य राधा भन्न भनिन्छ, थुक्की भन्न भनिन्छ। अनि यो त तपाईँहरूलाई थाहा छ विशेष भनेको होइन। अनि विशेष अवस्था, विशेष यो चाहिँ खोयोङ भनेको रोजगार, विशेष रोजगार अनुमतिलाई फाप्के थैमन भनेको पाउने भयो भने, पाउने भयो भने भनेको मतलब चाहिँ कसरी पाइन्छ त विशेष रोजगार अवधि भन्न भन्दाखेरि चाहिँ तपाईँहरूले सिबिटी दिनु पर्यो हो, तपाईँहरूले सिबिटी दिनु पर्यो। अनि सिबिटी दिइसकेपछि रोजगारदाताले फेरि चाह्यो होइन, विशेष तपाईँको के हो त विशेष अवस्था पर्यो अथवा तपाईँलाई चाहिँ यो मान्छे मलाई चाहिन्छ भनेर त्यो तपाईँको रोजगारदाताले जुनमा चाहिँ तपाईँले अन्तिम कम्पनी छोडेर आउँदाखेरि पहिलो 4 वर्ष 10 महिना बिताएर आउँदाखेरि जुन कम्पनीबाट तपाईँले आउनुभएको थियो त्यो कम्पनीले फेरि तपाईँलाई चाहिँ विशेष अनुमति दियो काम गर्ने भने त्यस्तो अवस्था पाउनुभयो भने थासी भनेको फेरि 4 वर्ष 10 महिना है, 4 वर्ष सानियन सिपकेवल भनेको 4 वर्ष 10 महिनासम्म हो अझै काम गर्न सकिन्छ होइन। इराल्सु इस भनेको काम गर्न सकिन्छ र होइन, सकिन्छ र छोइजाङ, छोइ भनेको भर्खरै हामीले अघि पढेका थियौँ, छोइ भनेको चाहिँ के हो त भन्दाखेरि सबैभन्दा भनेको अघि भर्खरै पढेका थियौँ, छोइ भनेको सबैभन्दा। ल ल छोइदे भनेको सबैभन्दा ठुलो भनेर हामीले अगाडिको किताबमा पनि पढेका थियौँ होइन। अनि छोइसो भनेको न्यूनतम भनेर पढाएको थियौँ, सबैभन्दा सानो भनेर पढाएको थियौँ। अब यो छाङ भनौँ भने चाहिँ फेरि तपाईँले यसलाई कसरी कनेक्ट गर्ने भन्दाखेरि छाङ्गी भनौँ भने चाहिँ के हो, लामो समय भन्न भनेको है। किनभने खी भनेको त के हो त, खिगान समय होइन, समय हो नि त। अनि थाङ्गी भनौँ भने चाहिँ फेरि छोटो समय भन्ने अर्थ लाग्छ है। यो चाहिँ छोटो समय, यो चाहिँ हाम्रो पुरानो किताबमा पनि थियो है। ल यो लेखेर राख्नुहोस्, तपाईँहरूलाई चाहिन्छ। छाङ्गी भनेको लामो समय र थाङ्गी भनेको छोटो समय, यो चाहिँ तपाईँहरूलाई पछि आउन पनि सक्छ। ल अब के भयो त भन्दाखेरि लामो समय, यो झाङ भनेको चाहिँ लामो रहेछ, गी भनेको समय रहेछ, छाङ भनेको लामो, छोइ भनेको के हो त भन्दाखेरि सबैभन्दा लामो समय अथवा सबैभन्दा लामो समय भनेको सबैभन्दा धेरै चाहिँ कति बस्न सकिन्छ भन्दाखेरि 9 वर्ष 8 महिना। अब 10 वर्ष भने तापनि कोरियामा बस्ने भनेको 10 वर्षभन्दा पनि हामीले 9 वर्ष 8 महिनासम्म चाहिँ होइन अवधि चाहिँ होइन अवधि हान्गुगेस कोरियामा काम गर्ने कुरा होइन, काम गर्ने कुरा खानुङ हाम्निदा भनेको सम्भव हुन्छ भनेर भन्यो है। ल अब यहाँ के भन्यो त भन्दाखेरि विदेशी कामदार चाहिँ माथिबाट हेर्दै आउँदाखेरि विदेशी कामदार चाहिँ सबैभन्दा पहिला देश प्रवेश गरेपछि है, सबैभन्दा सुरुमा होइन, प्रवेश गरेपछि 3 वर्ष अवधि काम गर्न सक्छन् है। अनि रोजगार अवधि सकिएपछि भनेको त्यो पुरानो 3 सुरुमा आएको सबैभन्दा पहिला आएको 3 वर्ष सकिएपछि रोजगारदाताले पुनः रोजगारलाई चाह्यो भने यो मान्छे ठिक छ, मलाई यो मान्छे चाहिन्छ भनेर भनौँ भने 1 वर्ष 10 महिना थप्ने हो, होइन, 1 वर्ष 10 महिना थप्ने हो, होइन भने 3 वर्षैभित्र फर्किनु पर्ने हुन्छ। तर त्यस्तो अवस्था आउँदैन, किनभने 1 वर्ष 10 महिना भिसा हानिदिइहाल्छ। अब त्यहाँनिर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 1 वर्ष 10 महिना पछि हान्ने चाहिँ साहुको हातमा हुने भएको कारणले गर्दाखेरि यो कम्पनीसँग मेरो सम्बन्ध राम्रो छैन है, यो कम्पनीले चाहिँ मेरो 1 वर्ष 10 महिना भिसा हान्दैन भन्ने शङ्का लाग्यो भने मान्छेले अगाडि नै कम्पनी छोडिदिइहाल्छ। अनि अर्को कम्पनीले त उसलाई नयाँ कम्पनी गएपछि त्यो जरुरी 1 वर्ष 10 महिना हान्छ। अनि प्राय गरी त्यस्तो केस हुँदैन, कहीँ पनि त्यस्तो छैन कि तपाईँको कहीँ पनि त्यस्तो छैन कि जहाँ चाहिँ तपाईँको 1 वर्ष 10 महिना भिसा नहानेको होस् है, त्यस्तो अवस्था छैन, त्यो हानिदिइ नै हाल्छ। अनि 1 वर्ष 10 महिना अवधि अझै काम गर्न सकिन्छ। त्यो पछि पनि होइन, अब 4 वर्ष 10 महिना भइसक्यो, अब त्यो पछि पनि पुनः प्रवेश विशेष एउटा अनुमति पाएर रोजगार अनुमतिलाई पाउने भयो भने होइन, भनेपछि फेरि 4 वर्ष 10 महिना फेरि कोरिया जान पाउने भयो भने भनेको है, फेरि कोरिया जान पाउने भयो विशेष एउटा अनुमति पाएर होइन, विशेष अनुमति पाएर फेरि कोरिया जान पाउने भयो भने फेरि 4 वर्ष 10 महिनासम्म अझै काम गर्न सकिन्छ। र सबैभन्दा लामो भनेको होइन, कोरियामा सबैभन्दा लामो समय कति बस्न सकिन्छ त भन्दाखेरि जम्मा 9 वर्ष 8 महिना है, 9 वर्ष 8 महिना। कोरियामा जम्मा सबैभन्दा लामो बस्ने हामी इपिएसबाट जाने भनेको 9 वर्ष 8 महिना हो है, सबैभन्दा लामो बस्ने भनेको। कोही 3 वर्ष बस्ला हो, कोही एकै वर्षमा बस्ला, कोही 6 महिना फर्केला, कोही 5 वर्ष बसेर आउला, कोही 6 वर्ष बसेर आउला, कोही 8 वर्ष बसेर आउला। इपिएसमा जानेले सबैभन्दा लामो भनेको 9 वर्ष 8 महिना बस्न पाउने हो। यो इपिएस सिस्टम भयो। अब जाँदा जाँदै गएर अब गइसकेपछि होइन, अनि उसले E7 visa बनायो, E7 4 visa बनायो, स्किल लेबरको भिसा बनायो भने त्यो छुट्टै कुरा हो, त्यसमा जति पनि बस्न पाइयो होइन। तर इपिएसबाट जाँदा भनेको हामीले जम्मा दुईवटा कार्यकाल पाउने हो, 9 वर्ष 8 महिना सबैभन्दा लामो अवधि भनेको हामीले बस्ने भनेको छैजाङ भनेको सबैभन्दा लामो समय भनेको है, सबैभन्दा लामो अवधि 9 वर्ष 8 महिना अवधि कोरियामा काम गर्ने कुरा सम्भव हुन्छ, त्यहाँभन्दा उता सम्भव छैन। कि इलिगल हुनु पर्यो, कि भिसा चेन्ज गर्नु पर्यो, कि कोरियन बिहे गर्नु पर्यो। तपाईँहरू राम्रो राम्रो हुनु, ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ भने कोरियन केटी पटाइहाल्ने, अनि तपाईँ ब्युटिफुल हुनुहुन्छ भने फेरि के गर्ने, कोरियन केटा पटाइहाल्ने है। अनि त्यसो गर्नु भने के हुन्छ, तपाईँको कोरियामै बसोबास हुन्छ, स्थायी रूपमा कोरिया बसोबास गर्न पाउनुहुन्छ भन्न भनेको। भनेपछि के भन्नु त भन्दाखेरि तपाईँले यो कुरा बुझिहाल्नु भयो होइन। अब यस पछाडि हामीले खासै केही भन्नु पर्दैन है। अब त्यस पछाडि हामी अर्कोमा जाउँला। यहाँ जाँदाखेरि के छ त, अब वैगुगेन खुल्लो जानु भनेको विदेशी कामदार चाहिँ है, ल विदेशी कामदार चाहिँ, ल अब यसलाई फेरि हेरौँ, लेखेरै हेरौँ है। विदेशी कामदारहरू चाहिँ अब केही साथीहरूले लेखेर गरिदिनु भयो भने राम्रो हुन्छ भनेर हुनुहुन्थ्यो। अब त्यो धेरै लामो लामो भएर पनि मैले लेखिनँ, पाठ धेरै भिडियो लामो हुने भयो। अनि यो चाहिँ अलिक बुझ्नुपर्ने पनि कुरा, तपाईँ हामी नै इपिएसबाट कोरिया जाँदैछौँ, त्यो भएको कारणले गर्दाखेरि पनि मैले यसलाई लेखिदिएँ। विदेशी कामदार चाहिँ भन्ने भयो, कामदार चाहिँ, विदेशी कामदार चाहिँ हो। फ्योजुन खुल्लो खियाक छ भनेको चाहिँ स्तरीय श्रम सम्झौता है, स्तरीय, त्यसलाई चाहिँ हामीले श्रम भन्नुपर्छ, स्तरीय श्रम सम्झौता। फ्योजुन भनेको चाहिँ तपाईँको एउटा स्ट्यान्डर्ड भन्ने बुझौँ, अनि खुल्लो भनेको श्रम, अनि खेयाक भनेको सम्झौता, भनेको स्तरीय श्रम सम्झौता है, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भनेको हामीले एलसी भनेर भन्छौँ, लेबर कन्ट्र्याक्ट। तर त्यसको लामो शब्द चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट, तर मान्छेहरू त्यसलाई स्ट्यान्डर्ड चाहिँ त्यति राख्दैन किनभने लामो हुन्छ, त्यही भएर लेबर कन्ट्र्याक्ट मात्रै भन्छ। लेबर कन्ट्र्याक्ट होइन, ए तारा भनेको अनुसार यो लेबर कन्ट्र्याक्ट सबै एउटै हुन्छ है, तपाईँको कम्पनीको सबैले त्यो एउटै फर्मेटको हुन्छ। अब हाम्रो चाहिँ कसैसँग केही सम्झौता गर्नु पर्यो भने अब पुरै तपाईँको नेपाली कागजमा लिखितम धनी अथवा लिखितम फल्ना भनेर यसरी लेखिन्छ होइन। अब कागज गर्दाखेरि लिखितम भनेर के के लेखिन्छ, तर उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि एउटा फर्मेटै हुन्छ।
त्यो स्ट्यान्डर्ड हो क्या, त्यो स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट हो, त्यो सबैले त्यही फर्मेट प्रयोग गर्छन्। र त्यो फर्मेट अनुसार चाहिँ श्रम सम्झौतालाई हस्ताक्षर गरेर यो छेगल आधा भनेको हस्ताक्षर गर्नु अथवा अनुबन्धित गर्नु हैन, कन्ट्र्याक्ट गर्नु भनेको है, साइन गर्नु भनेको होइन। तर अब यहाँनिर हामीले पढ्दाखेरि साइन गर्नु नै भनेर गरिन्छ हैन, साइन गर्नु नै भनेर भनिन्छ, तर साइन गर्नु यो भन्दा पनि हामीले अनुबन्धित गर्नु, कन्ट्र्याक्ट गर्नु भनेको है। तर अब हस्ताक्षर गरेर लेख्दा पनि हुन्छ, ल मैले पनि त्यही लेखिदिएँ, ल हस्ताक्षर गरेर हैन हैन ल गर्छन् र अथवा गर्नुका साथै भन्दा पनि हुन्छ। खाक्चोङ भनेको, खाक भनेको प्रत्येक, छोङ भनेको प्रकार हो। खाक भनेको प्रत्येक, छोङ भनेको छोङ्नुबाट आयो है, छोङ्नु, छोङ भनेको प्रकार। प्रत्येक प्रकारको बिमामा, यो बिमामा, यो प्रत्येक प्रकारको बिमामा खाइ भानुन गसी भनेको दर्ता गर्ने कुरा। अब यो उइमी वा थोय भनेको शब्द छ। उइमु भनेको चाहिँ कर्तव्य हो, खास गरी अर्थ कर्तव्य लाग्छ। कर्तव्य भनेको के हो त भन्दाखेरि अनिवार्य गर्नु होइन। तपाईँको कसै तपाईँको मेरो यस्तो कर्तव्य छ भनेर भनौँ भने होइन, जस्तो त्यो अनिवार्य गर्नुपर्छ क्या। जस्तो बुबा आमाको चाहिँ छोराछोरीलाई रेखदेख गर्ने कर्तव्य हो नि त, त्यो कर्तव्य भनेपछि त्यो अनिवार्य हुन्छ भन्ने अर्थ लाग्छ। अब यसलाई तपाईँले अनिवार्य भन्दा पनि हुन्छ, अनिवार्य भन्दा पनि हुन्छ, अथवा कर्तव्य भन्दा पनि हुन्छ। कर्तव्य चाहिँ अनिवार्य निभाउनु पर्ने भएको कारणले गर्दाखेरि उइमु भनेर कर्तव्य पनि अनिवार्य पनि यहाँनिर मिलेको है। अब यो भा भन्ने आइसकेपछि यो चाहिँ नेपालीमा करण भन्ने अर्थ लाग्छ होइन। जस्तो अनिवार्यकरण भन्न भनेको, अनिवार्यकरण भनेको के हो त भन्दाखेरि त्यसलाई चाहिँ के अरे कम्पलसरी गराउने भनेर भन्न खोजेको है। कम्पलसरी बनाउने भनेको करण भनेको के हो त, कुनै काम पनि गराउने भन्ने कुरा चाहिँ करण हो होइन। अब कसरी भन्नु, अब कम्पलसरी अनिवार्य, कम्पलसरीराइजेसन भन्न त मिल्दैन होइन, खास गरी यसलाई कसरी भन्नु अब होइन। ल उइमी वा भनेको चाहिँ एकदम अनिवार्यकरण, फाइदा भनेको हुनु। ल अब यहाँनिर हामीले के बुझौँ त भनेर भन्दाखेरि अनिवार्य गराएर भन्ने अर्थ लाग्छ है। यो उइमु वा भनेको एकदम कर्तव्य गराउनु अथवा अनिवार्यकरण गराउनु भन्ने अर्थ लाग्छ। अनि थोइदा भनेको हुनु भनेको अनिवार्य बनाएर, बनाएको भएर होइन, बनाएको भएर होइन। इमगुम छेबुल भनेको चाहिँ यो अनिवार्य करण भएर भनेको, अनिवार्यकरण भएर भन्दा अलिअलि भाषा त मिल्दैन होला, कसरी लेख्ने होइन। ल भएर, थोय भनेको भएर है, थोय अस हो तर थोय मात्रै हो। थोय ऐस भनेको भएको भएर होइन, थोय ऐस, थोयता भनेको भएको हुनु, भएको भएर भन्न भन्नु है। ल भएको भएर। इमगुम छेबुल भनेको चाहिँ, इमगुम छेबुल भनेको चाहिँ तलब नपाउने भनेको है, तलब नपाउने अथवा तलबमा ढिलाइ भनेको होइन, अथवा तलबमा ढिलाइ हुने भनेको चाहिँ इमगुम छेबुल भन्छ। पुरानो किताबमा पनि थियो। इमगुम भनेको के हो, ज्याला, ज्याला तलब ढिलाइ अथवा साङ्गे भनेको चाहिँ के हो त, दुर्घटना, दुर्घटना आदिको, दुङ्गे भनेको आदिको, फिहेरो बुथ भनेको चाहिँ फिहे भनेको के हो त भन्दाखेरि क्षति, क्षतिबाटदेखि भनेर लेखेको छ होइन, क्षतिबाट मात्रै लेखौँ। फिहे भनेको के हो, क्षति होइन, क्षति। अब फिहे भनेको क्षति पनि हुन्छ अथवा फिहेरुल जुदा भनेको चोट पुर्याउनु अथवा बाधा दिनु भन्ने अर्थ पनि लाग्छ, तर यहाँनिर चाहिँ फिएर भनेको क्षति भन्ने हुनु। क्षतिबाट फोहो फाजुल सुइस्मिता भनेको सुरक्षा पाउन सकिन्छ होइन, हो भनेको सुरक्षा पाउन सकिन्छ, सेक्युर भइन्छ भनेको है, सेक्युर भइन्छ नि त। विभिन्न खालको बिमा हुन्छ, तपाईँलाई सान्जे फोम भन्ने हुन्छ है, अर्को साङ्गे फोम भन्ने हुन्छ। सान्जे फोमले उद्योगभित्र दुर्घटना भयो भने तपाईँले पाउनुहुन्छ। अब साङ्गे फोम भन्यो भने कामभन्दा बाहिर तपाईँ दुर्घटना पाउनुभयो भने साङ्गे फोम पाउनुहुन्छ हो। तलब पाउनु भएन भने इम्गुम के अरे फोजुङ फोम भन्ने पाउनुहुन्छ होइन, फोजुङ फोम। अनि तपाईँ बेरोजगारी बस्नुभयो भने खोयुङ फोम भन्ने पाउनुहुन्छ। विविध खालको तपाईँको के छ त भन्दाखेरि बिमा छ। अब ती विभिन्न खालको बिमा चाहिँ अनिवार्यकरण भएको भएर तलब नपाउने, तलब ढिलाइ हुने अथवा दुर्घटना आदिको क्षतिबाट तपाईँले सुरक्षा पाउन सक्नुहुन्छ भन्न भनेको है। यो कुराहरू बुझिराख्नुपर्छ, तपाईँहरूलाई चाहिने कुराहरू यिनीहरू होइन। ल फेरि वान भनेको फेरि खुल्लो खिजुन भनेको चाहिँ श्रम स्तरीय कानुन अथवा श्रम मापदण्ड कानुन भन्दा नि हुन्छ होइन, श्रम स्तरीय कानुन भन्दा नि हुन्छ होइन, श्रम आधारित कानुन भनौँ न, खिजुन भनेको आधार हो, अथवा श्रम मापदण्ड भन्दा नि हुन्छ, श्रम मापदण्ड कानुन आदि इत्यादि आदि। कोरियाको हानगुगे कोरियाको खुङ्ने फवेश, यो भनेको खुङ्ने भनेको देशभित्रको कानुन अथवा राष्ट्रिय कानुन भनौँ न हो, राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनहरू पनि हुन्छ नि त होइन, तर यो चाहिँ कोरियाको राष्ट्रिय कानुन भनेको कानुनबाट छङ्गान भनेको तोकेको अथवा निश्चित गरेको भनेको, छङ्गादा भनेको तोक्नु, छङ्गान भनेको तोकेको अथवा निश्चित गरेको, खिबोन जगिन भनेको आधारभूत, आधारभूत फल्ली अधिकारलाई, हाङ्गुगिनग्वा भनेको कोरियन मान्छे, कोरियन मान्छेसँग थोङदुङ आगे भनेको बराबर गरी भनेको है, थोङदुङ आधा भनेको के हो? बराबर गर्नु, यो चाहिँ बराबर गरी भनेको, थोङदुङ आधा भनेको इक्वल भनेको है, थोङदुङ आधा भनेको चाहिँ बराबरी, बराबरी भनेको, बराबरी गरी फोजाङ फात सुम्निदा भनेको चाहिँ तपाईँलाई ग्यारेन्टी पाइन्छ होइन, अथवा सुनिश्चितता पाइन्छ भनेको, ग्यारेन्टी पाउन सकिन्छ। अब तपाईँलाई लाग्छ ग्यारेन्टी भनेको त तपाईँको सामानको होला होइन, कुनै पनि सामानमा ग्यारेन्टी वारेन्टी दिने, तर त्यो होइन। यहाँनिर चाहिँ कोरियन सरकारले चाहिँ के ग्यारेन्टी गर्छ त भन्दाखेरि, कोरियन सरकारले के ग्यारेन्टी गर्छ त भन्दाखेरि तपाईँको कोरियन मान्छे जस्तै कोरियन मान्छेसँग बराबर रूपमा ती तपाईँको राष्ट्रिय कानुनले तोकेको आधारभूत अधिकारलाई विदेशीलाई पनि दिन्छ। विदेशीलाई पनि कोरियाको राष्ट्रिय कानुनबाट तोकेको जे जे आधारभूत अधिकार छ त्यो चाहिँ बराबर गरी हामीलाई एउटा के भन्दाखेरि विदेशी कामदारलाई पनि तपाईँको एउटा त्यो जुन अधिकारहरू चाहिँ अधिकारहरूको सुनिश्चितता भनेको यो खोजङ खाता भनेको सुनिश्चितता प्राप्त गर्नु अथवा ग्यारेन्टी पाउन सकिन्छ। उनीहरूले ग्यारेन्टी दिने, हामीले त्यो ग्यारेन्टी पाउने, ग्यारेन्टी साथ पाउन सकिन्छ भनेर बुझ्दा पनि भयो। ल अब यहाँनिर फेरि बुझौँ, यहाँ भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ कोरियामा जाँदाखेरि जुन श्रम सम्झौतामा हस्ताक्षर गर्छौँ नि, त्यो हस्ताक्षरलाई चाहिँ जुन हामीले labour contract, standard labour contract हामी गर्छौँ नि होइन, त्यो लेबर कन्ट्र्याक्ट चाहिँ कसरी गरेको हुन्छ, कसरी के अनुसार गरेको हुन्छ भन्दाखेरि स्तरीय श्रम कानुन अनुसार। कोरियाको पनि ऐनहरू छ नि त, कानुनहरू छ नि त, विभिन्न ऐन कानुनहरू छ। त्यो चाहिँ विदेशी कामदार चाहिँ स्तरीय श्रम सम्झौता अनुसार चाहिँ हामीले होइन, स्तरीय श्रम सम्झौता अनुसार चाहिँ श्रम सम्झौतामा हस्ताक्षर गर्छन् विदेशी कामदारले, हामीले गर्छौँ भनेको हामी चाहिँ फ्युजन खुल्लो ख्याक्स अनुसार स्तरीय श्रम सम्झौता अनुसार होइन हामीले चाहिँ श्रम सम्झौतामा हस्ताक्षर गरिन्छ र हामीले प्रत्येक प्रकारका बिमाहरू तपाईँको 8वटा बिमा, 4वटा सादे पम भन्ने छ हैन, अनि त्यस पछाडि अरू बिमाहरू पनि छ हैन, 8-9वटा बिमाहरू हुन्छ। त्यो बिमाहरू दर्ता गर्ने कुरा अनिवार्यकरण भएको भएर हैन, अनि त्यो चाहिँ अनिवार्य गराएको भएर तलब नपाउने अथवा तलबमा ढिलाइ हुने अथवा दुर्घटना आदिको क्षतिबाट पनि हामीले सुरक्षा पाउन सकिन्छ भने चाहिँ हामी कोरिया गएपछि सेक्युर रहेछौँ भन्ने बुझ्नु पर्यो है। यस्ता बिमाहरू हुनु भनेको राम्रो कुराहरू होइन। बिमा भएन भने त भोलि गएर होइन विभिन्न दुर्घटनामा परियो भने तलब पाइएन भने त हामीलाई समस्या भयो नि त। तलब पाइएन भने पनि हामीले तलब पाइन्छ क्या, त्यो बिमाले हामीलाई तलब दिन्छ भन्नु भनेको। फेरि श्रम मापदण्ड कानुन त्यहाँको ऐन हो है, यो चाहिँ श्रम मापदण्ड कानुन, यो चाहिँ खुल्लो खिजुन पप भन्छ आदि इत्यादि। कोरियाको राष्ट्रिय कानुनबाट तोकेको आधारभूत अधिकारलाई चाहिँ कोरियाको मान्छे सँगसँगै होइन, कोरियाको मान्छेसँग बराबर गरी हामीले ग्यारेन्टी पाउन सकिन्छ भनेको चाहिँ एकदम हामीले ग्यारेन्टी साथ त्यो पाउन सकिन्छ होइन। त्यो कुरालाई त सुनिश्चितता छ अथवा सुनिश्चित रूपमा हामीले पाउन सकिन्छ भन्ने भयो होला। अब आइसकेपछि हामी अर्को प्याराग्राफमा आएछौँ। यसलाई चाहिँ अलिकति सानै बनाउनु पर्ने भयो। अलिकति तपाईँको के रहेछ त भन्दाखेरि यो ल अब यहाँनिर गइसकेपछि यो अलिक लामो पनि रहेछ है, हेर्नुहोस्। छियो खिगानजुङ भनेको चाहिँ रोजगार अवधि मध्ये भन्न भनेको है। रोजगार अधिक यो रोजगार भन्नु पर्यो हो, अनि यसलाई हामीले अवधि भन्नु पर्यो। अब यो चाहिँ क्रममा भन्नु पर्यो हो। जुङ भनेको त क्रम हो नि त होइन, हामीले पढेको छौँ त। तपाईँको जुङ भनेको मध्ये पनि हो, क्रम पनि हो होइन। जस्तो हामीले छागपचुङ काम गर्ने क्रममा हुन्छ। अब छङ्दागान भनेको उचित अथवा हामीले जायज भन्न पनि भन्न सकिन्छ है, जायज साइरो कारणले, जायज कारणले है अथवा उचित कारणले। खुल्लो खियागुल भनेको श्रम सम्झौतालाई। हेजी हायकना, हेजी थाङ्गा हायकना भनेर लेखेको रहेछ है। यो भनेको हेजी आधा भनेको रद्द गर्नु, हेजी थाङ्गादा भनेको रद्द, जस्तो रद्द गरिनु अथवा रद्द चाहिँ जस्तो थाङ्गादा भनेको भोग्नु हो। अब के हुन्छ त भन्दाखेरि साहुले रद्द गर्यो, अब त्यो रद्दको जुन रद्द उसले गर्दाखेरि प्रभाव हामीमा पर्यो, हामीलाई असर पर्यो भने त्यो चाहिँ थाङ्गादा भयो क्या। भनेपछि हामी चाहिँ के भन्दाखेरि रद्दमा पऱ्यौँ भने भन्न खोजेको होइन। अब थाङ्गादा भनेको त्यो भने अब यसमा यत लगाएर होइन फेरि गर्न लाग्यो भनेको अब यहाँ के बुझ्नु पर्यो भन्दा रद्द गर्ने अब यसलाई गर्दाखेरि यसो रद्द गर्ने वा मात्रै लेखौँ न त हो। सापजागे भनेको चाहिँ उद्योगको अथवा कम्पनीको भनेको उद्योगको हिउहप भनेको छोटो बिदा भयो, छोटो बिदा नभनौँ लामो बिदा चाहिँ भनौँ न होइन, लामो बिदा चाहिँ भनौँ। किन भन्दाखेरि तपाईँको हिउहप भनेको चाहिँ कहिलेकाहीँ विशेष परिस्थितिले कम्पनी अब 3 महिना कम्पनी नचलाउने भनेर साहुले होइन, 3 महिना कम्पनी नचलाउने 3 महिना पछाडि खोल्ने भन्ने हुन्छ, त्यस्तो हुन्छ है। अब विभिन्न कारणले हुन्छ, फेरि त्यसलाई रिकन्स्ट्रक्सन गर्ने अथवा मेन्टेनेन्सहरू गर्ने होइन, अनि विभिन्न कुराहरू हुन्छ अथवा तपाईँको कम्पनीको अवस्थै त्यस्तो भएर तलब खुवाउन नसक्ने भएर होइन, अथवा विविध कारणले अब 3 महिनासम्म साहुहरूको अर्कै काम परेर अब टाइम दिन नभ्याउने भएर होला, अथवा विविध कारणले जे पनि कारण हुनसक्छ क्या। अनि 3 महिना 6 महिनासम्म अथवा 1 वर्षसम्म अब म कम्पनी चलाउँदिनँ भनेर पुरै ताला लगाएर राख्छ, अनि सबैलाई बिदा दिन्छ। बिदा दिन्छ भन्दाखेरि अब कोरियनलाई त ल बिदा दिएला होइन, कोरियन त घरमा बस्ला, अब हामी चाहिँ के गर्ने, हामी त कमाउन गएको मान्छे, अब हामीले त त्यो बेलामा कम्पनी अर्को तपाईँको अर्को कम्पनीमा जानुपर्ने हुन्छ, कम्पनी चेन्ज गर्नुपर्ने हुन्छ, त्यति बेला उसले रिलिज पेपर दिनुपर्छ। र युवा हुँदाखेरि चाहिँ तपाईँले अनिवार्य तपाईँले आफै पनि तपाईँले त्यो अटोमेटिक रूपमा तपाईँले रिलिज पेपर पाउनुहुन्छ क्या। युवक भयो भने कम्पनी चेन्ज गर्न पाइन्छ भनेर अगाडि पनि हामीले पढेकै हो। अनि फेप भनौँ भने चाहिँ फेरि पुरै बिदा हो। फेरि हेर्नुहोस् है, फेप भनौँ भने चाहिँ के हो, पुरै पुरै बिदा अरे पुरै बन्द भनेको यो चाहिँ पुरै बन्द ल, यो चाहिँ पुरै बन्द भयो, यो चाहिँ लामो बिदा भयो होइन।
लामो बिदा भयो, 3 महिना 6 महिना वर्ष दिनसम्म बन्द भयो कम्पनी, त्यसलाई हिउअप भन्न भनिन्छ। किनभने हिउ भनेको हिउगा त्यो बिदा हो, अप भनेको के हो? कम्पनी भयो। फे भन भने काम नलाग्ने गरी अथवा पुरै बन्द हुनु, फेगीमूल होइन, फेसु फेयु फोहोर तेल के के भनेर पढाएको थियौँ नि, जुन चाहिँ काम नलाग्ने। अब यो कम्पनी कामै नलाग्ने भयो होइन, पुरै बन्द भयो भने फेअप आदि इत्यादि। संसाङजगिन भनेको चाहिँ यो चाहिँ सामान्य होइन, सामान्य खुल्लो खाङ्गे भनेको श्रम सम्झौता। श्रम सम्झौतालाई छिसोक आगी भनेको चाहिँ लगातार गर्न अथवा निरन्तरता दिन भन्न भनौँ न। छिसोक आधा भनेको निरन्तर भयो, छिसोक आधा भनेको निरन्तर गर्नको लागि, गि भनेको के हो? लागि, गर्न भनेको गर्न चाहिँ भनौँ न। यो खोल्ला नादा भनेको गाह्रो हुनु है, यो चाहिँ गाह्रो हुनु, यो गाह्रो हुने भनेर लेखौँ, किनभने खोल्लान हान भनेर लेखेको छ। गाह्रो हुने अथवा गाह्रो भएको एको गरौँ न होइन, गाह्रो भएको खेङ्गुएन अवस्थामा चाहिँ साबज्याङ फ्याङ्ग्याङ भनेको कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तन खानु आम्दा भनेको सम्भव हुन्छ है, त्यतिखेर चाहिँ सम्भव हुन्छ ल। यो पुरानो किताबमा पनि हामीले पढेका थियौँ। अब के रहेछ त भन्दाखेरि रोजगार अवधिको क्रममा उचित अथवा जायज कारणले, जायज कारणले भन्दाखेरि कारण चाहिँ जायज हुनु पर्यो है। अब कम्पनी तपाईँको कम्पनी नै हिउअप भयो, फेअप भयो भने त अनि तपाईँको त कारण जायज भयो नि त। तपाईँको कारणले कम्पनी बन्द भएको होइन, तपाईँको साहुको कारणले पनि बन्द भएको होइन, होइन। तपाईँले पनि त्यो बेलामा साहुलाई मलाई तलब दिनै पर्छ, तैँले मलाई 3 वर्षको कन्ट्र्याक्ट गरेको थिइस् भन्न पाउनु भएन तपाईँले। त्यसै गरी साहुले पनि त्यतिखेर तपाईँलाई के अरे अब मेरोमा काम छैन अब जा भन्नुपर्ने अवस्था हुन्छ। 3 वर्षको त थियो तर मैले राख्न सकिनँ, अब त अन्त्य काम खोज भनेर भन्नुपर्ने अवस्था हुन्छ। त्यो भनेको जायज कारण भयो, हिउअप अथवा फेअप भयो, अथवा अरू नै जायज कारण पनि हुनसक्छ क्या। त्यस्तो अब हाम्रो पुरानो किताबमा त थियो, यहाँ चाहिँ सबै लेखेको छैन, अरू पनि जायज कारणहरू हुन्छ। त्यस्तो जायज कारणले श्रम सम्झौतालाई रद्द गर्ने वा उद्योगको अथवा कम्पनीको लामो बिदा अथवा पुरै बन्द हुने अथवा सामान्य श्रम सम्झौतालाई होइन, संसाङजगिन भनेको चाहिँ तपाईँलाई के हो त भन्दाखेरि एउटा सामान्य श्रम सम्झौतालाई निरन्तर गर्नको लागि गर्न चाहिँ निरन्तर गर्न अथवा निरन्तरता जुन श्रम सम्झौतालाई निरन्तरता गर्नको लागि गाह्रो हुने अवस्थामा चाहिँ होइन कार्यस्थल परिवर्तन सम्भव हुन्छ। थामान तर, थामान भनेको तर, खाथुन भनेको उस्तै, सेम भनेको उस्तै, अपचङ भनेको तपाईँलाई के हुन्छ व्यवसाय, व्यवसाय प्रकार र उस्तै क्षेत्र। उता खाथुन थियो, मैले यता उस्तै लेखेँ क्षेत्र, उस्तै क्षेत्र, क्षेत्रभित्र, यो ने भनेको भित्रमा, भित्रमा मात्र परिवर्तन गर्न सकिन्छ। फ्यान्ग्याङ हाल्सी भनेको परिवर्तन गर्न सकिन्छ भन्न भन्नु है। अब यहाँ भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि तपाईँले कार्यस्थल परिवर्तन गर्न सक्नु हुँदो रहेछ। कस्तो अवस्थामा भनौँ भने हिउअप भयो, फेअप भयो अथवा अरू पनि एउटा उचित कारण, जायज कारण हुन्छ होइन, त्यस्तो बेलामा तपाईँले परिवर्तन गर्न सक्नुभयो। तर परिवर्तन गर्न पाउनु भए पनि उस्तै व्यवसायको प्रकार भनेपछि यो अपचङ भनेको त तपाईँले छेजो अप होइन, नोङसा के अरे नोङ अप, छुक्सान अप भनेर पढ्नु भएको थियो हो। तपाईँले नोङअपमा छ भने नोङअपमा मात्रै पाउनुभयो है। तपाईँले छेजो अप छ भने छेजो अपमा मात्रै पाउनुभयो, जुन क्षेत्र छ अपचोङ छ त्यही अपचोङमा मात्रै पाउनुभयो। अनि जुन क्षेत्रमा छ त्यही क्षेत्रमा है। जस्तो तपाईँ छल्लादो एरियामा छ भने छल्लादो एरियामै जानु पर्यो है। अनि त्यसै गरी तपाईँ ख्याङ्गिदो एरियामा छ भने ख्याङ्गिदो। पहिला चाहिँ त्यस्तो थिएन है, फेरि पहिला चाहिँ क्षेत्र चाहिँ जता पनि जान पाउने हो, तर अप्चोङ चाहिँ एउटै नै हुनुपर्थ्यो पहिला पनि। जस्तो म म्यानुफ्याक्चर छ भने म म्यानुफ्याक्चरमै गर्नु पर्थ्यो, अनि म कृषि एग्रिकल्चरमा छ भने एग्रिकल्चरमै गर्नु पाउने। तर क्षेत्र चाहिँ म छल्लादोमा थिएँ भने म सौल आन्सानतिर पनि म जान पाउँथेँ। म आन्सानमा गएको, मेरो साथी छनानमा गएको थियो, मसँगै काम गर्ने साथी है। ल, उस्तै क्षेत्रमा मात्रै परिवर्तन गर्न सकिन्छ अरे। अनि छोइछो भनेको सबैभन्दा पहिलेको, अघि पनि आएको थियो, यो चाहिँ सबैभन्दा पहिले भन्न भनेको है। यो चाहिँ सबैभन्दा पहिले 3 वर्ष चाहिँ, 3 वर्ष चाहिँ है, 3 वर्ष चाहिँ, यो चाहिँ 3 वर्ष चाहिँ 3 पटक भनेको, सामूहिक भनेको के हो? 3 पटक। छेखोयङ भनेको पुनर्रोजगार, पुनर्रोजगार अवधि मध्येमा चाहिँ दुई पटकको कार्यस्थल परिवर्तन, यो चाहिँ कार्यस्थल परिवर्तन है, कार्यस्थल परिवर्तन सम्भव हुने खानु खाना भनेको सम्भव हुन्छ भनेर भनेको है, हुन्छ, सम्भव हुने फान्दुसी अनिवार्य, यो अनिवार्य, अनिवार्य फान्दुसी भनेको अनिवार्य, खुल्लो ख्याक भनेको श्रम सम्झौता, श्रम सम्झौता छोङ्न्यो हु भनेपछि छोङ्न्यो भनेको के हो? अन्त्य, अन्त्यपछि एक वर्षभित्र, एक महिनाभित्र है, महिनाभित्र भित्रमा भन्नु पर्यो है, भित्रमा खनाल भनेको के हो त भन्दाखेरि सम्बन्धित भनेको, खनाला भनेको के हो? सम्बन्ध हुनु, खनाल भनेको सम्बन्धित हुनेवाला। खोयोङ फोक्ची फुल्लसु सेन्थ भनेको यो चाहिँ तपाईँको खोयोङ भनेको रोजगार, फोक्ची भनेको कल्याण, फुल्लसु भनेको प्लस नै भनेको सेन्टर, यो चाहिँ तपाईँको संस्थाको नाम हो। यसलाई मैले लेखिनँ, लेख्ने ठाउँ पनि भएन होइन, धेरै यो लामो पनि छ। रोजगार कल्याण प्लस केन्द्र, यो फुल्लसु भनेको प्लस केन्द्रमा यो नाम हो। कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तन निवेदन गर्नुपर्छ। अब यहाँ एउटा कुरा यस्तो आयो है, तपाईँलाई यहाँ के कुरा आयो भनेर भन्दाखेरि पहिला हामीले पुरानो पाठ्यक्रममा पढ्दाखेरि चाहिँ श्रम सम्झौता हामी सकिएपछि त्यो कम्पनी छोडियो भने, कार्यस्थल परिवर्तन गरियो भने, कार्यस्थल परिवर्तन गर्दाखेरि हामीले श्रम सम्झौता सकिएपछि एक महिनाभित्रमा होइन, एक महिनाभित्र गरेन भने चाहिँ तपाईँलाई फाइन लाग्छ, तपाईँ इलिगल बन्न सक्नु, इलिगल हुनुहुन्छ क्या। इलिगल हुँदाखेरि तपाईँलाई पुलिसले पक्राएर नेपालै पठाउने त होइन, तपाईँलाई जरिमाना तिर्नुपर्छ, तपाईँलाई एक्सक्युज हुने खालको इलिगल हो त्यो। इलिगल भन्ने बित्तिकै त्यस्तो चाहिँ होइन, तर एक महिनाभित्रमा तपाईँले आजै गए पनि भयो, एक महिना पर्खिनुपर्छ भनेको चाहिँ होइन, आजै गए पनि भयो, भोलि गए पनि भयो, तर एक महिना चाहिँ कटाउनु भएन। तपाईँले ए भन्ने कम्पनी छोड्नुभयो मानिलियो, अनि बीमा जानको लागि तपाईँ कोसिस चाहिँ गर्दै हुनुहुन्छ, तर त्यो कम्पनी छोडिसकेपछि तपाईँले के हुन्छ, मैले कम्पनी छोडेँ भनेर कहाँ सम्पर्क कहाँ गर्नु पर्दो रहेछ? खोयोङ फोक्ची फुल्लसु सेन्थमा गएर कार्यस्थल परिवर्तनको निवेदनसम्म दिनुपर्ने रहेछ। अब पुरानो किताबमा के थियो? खोयोङ सेन्थमा फानाल खोयोङ सेन्थमा जब सेन्टरमा गएर दिनुपर्छ भनेको थियो, त्यो पनि कुरा ठिकै हो। पहिला चाहिँ जब सेन्टरमा दिनु पर्थ्यो जुन 2016तिर होइन, तर अहिले चाहिँ के गर्छ, नियम चेन्ज भयो अनि अर्कै अर्कै संस्थालाई त्यो काम दियो है। अब खोयोङ सेन्टरको काम त अरू पनि धेरै हुन्छ नि त होइन, जब खोजिदिने पनि हुन्छ, तर निवेदन चाहिँ कहाँ दिनु पर्दो रहेछ? रोजगार कल्याण प्लस केन्द्रमा दिनुपर्ने रहेछ है। अहिले चाहिँ परिवर्तन भयो, किन भन्दाखेरि कोरियामा त नियम त परिवर्तन भएको भएकै गर्छ। 2016 को कुरा 2015मा लेखेको किताबले चाहिँ 25मा आउँदाखेरि नियम परिवर्तन भइसकेको हुन्छ र त्यो पनि गल्ती होइन, यो पनि गल्ती होइन, यो कुराहरू चाहिँ बुझ्नुहोस् है। अब अहिले चाहिँ के भनौँ त, त्यतिखेर चाहिँ ख्वानाल खोयोङ सेन्थ भनेर भनेको थियो, अहिले चाहिँ ख्वानाल खोयोङ फोक्ची फुल्लसु सेन्थ हे सावजान कार्यस्थल परिवर्तन फेर्न परिवर्तन सिन्सङल यामका निवेदन दिनु गर्नुपर्छ। अनि खुरीको भनेको अनि कार्यस्थल परिवर्तन निवेदनलाई हैन, यो चाहिँ निवेदनलाई, यो चाहिँ हामीले यस्तो अक्षरमा लेखौँ, निवेदनलाई, निवेदनलाई भन्दा निवेदन गरेर हैन, निवेदन यो भागो गरेर 3 महिनाभित्र, यो चाहिँ सामगेवल भनेको के हो? 3 महिना है, सामगेवल भनेको 3 महिना, इने भनेको भित्रमा, फम्मुबु भनेको चाहिँ के हो? न्याय मन्त्रालय, न्याय मन्त्रालय। अब हेर्नु है, फप भनेको के हो? कानुन हो हैन। फम्मु भनेको हामीले के भन्छ पर्दाखेरि फम्मुबु भनौँ भने चाहिँ कानुन मन्त्रालय भन्ने अथवा न्याय मन्त्रालय भन्ने बुझ्नु पर्यो है। कानुन मन्त्रालय अथवा न्याय मन्त्रालय जे भन्दा नि हुन्छ। यसलाई उच्चारण गर्दा चाहिँ फम्मु भन्छ है। जस्तो तपाईँले यसलाई उच्चारण गर्दाखेरि अप्मु भन्नुहुन्न थियो नि त होइन, के भन्नुहुन्थ्यो? अम्मु, अम्मु भनेको काम होइन। अब त्यस्तो तपाईँले फाम्मात भन्नुहुन्थ्यो नि त, फापमात त भन्नुहुन्न थियो। हो त्यस्तै गरी यसलाई फम्मु भनेको न्याय मन्त्रालय अन्तर्गतको छुरिपकुक भन्ने हुन्छ। छुरिपकुक भनेको अध्यागमन, वैगुक इन भनेको विदेशी, विदेशी अध्यागमन, सामुसो भनेको कार्यालय बुथ होइन, त्यहाँबाट चाहिँ छुरिपकुक ख्वाल्लीपप, त्यहाँ एउटा छुरिपकुक ख्वाल्लीपप विदेशी वैदेशिक आप्रवासीहरूको कानुन हुन्छ, वैदेशिक के अरे अध्यागमन व्यवस्थापन कानुन भन्ने हुन्छ, ऐन हुन्छ, कानुन हुन्छ है। त्यो अनुसार चाहिँ खुन्मुच फ्यङ्यङ, त्यो सबै परिवर्तन गर्ने, यो सबै तपाईँहरूले कार्यस्थल परिवर्तन गर्ने, कोरिया जाने, यो सबै नियमहरू छन्, यो त ऐनहरू उनीहरूले बनाएर त्यो अनुसार गरेको छ नि त होइन। हचको घरमा त्यसै लाने, यो गर्ने, त्यो त्यस्तो हुन्न, सबै कानुन हुन्छ। भनेपछि कार्यस्थल परिवर्तन गर्ने पनि त्यो ऐनमा लेखेको हुन्छ, कानुनमा लेखेको हुन्छ। त्यो कानुन अनुसार चाहिँ भन्नु हुँदैछ है, त्यो कानुन अनुसार हगारुल फादाया हान्दानुन भनेको अनुमति पाउनुपर्छ भन्ने कुरा चाहिँ भनेको है। हगारुल फात्ता भनेको के हो? अनुमति प्राप्त गर्नु। अब फादाया हान्दा भनेको प्राप्त गर्नुपर्ने हुनु। अब प्राप्त गर्नुपर्ने हुने कुरा चाहिँ भनेको है, यो चम्दो भनेको के अरे चम भनेको यहाँनिर चाहिँ के हो? बुदा पनि भनेको। चमले के अर्थ लाग्छ? बुदा भन्ने अर्थ लाग्छ होइन, पोइन्ट भन्ने अर्थ लाग्छ। बुदा पनि इज सनुन भनेको बिर्स्यो भने चाहिँ होइन, बिर्स्यो भने चाहिँ बिर्स्यो भने चाहिँ होइन, भने चाहिँ आन्देम निदा भनेको बिर्सिनु हुँदैन भनेको, आन्देम निदा भनेको बिर्स्यो भने चाहिँ हुँदैन भनेको बिर्सनु हुँदैन भनेर भनेको। ल, यति लामो कुराहरू रहेछ, धेरै कुराहरू रहेछ होइन, व्याख्या गर्नुपर्ने कुरा अलि लामो भयो होला, तपाईँलाई हेर्दा हेर्दा निन्द्रा पनि लाग्यो होला होइन। त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्। सकेसम्म धेरै चाहिँ मैले मेहनत चाहिँ गरेको छु होइन। अहिले व्याकरण चाहिँ अलिक त्यति राम्रो भएको छैन, किन भएन भन्नुहुन्छ त भन्दाखेरि व्याकरणको लागि छुट्टै क्लास गर्नुपर्ने अवस्था हुन्छ। अनि फेरि अहिले व्याकरण राम्रो नहुनुको कारण के हो त भन्दाखेरि भिडियो लामो हुन्छ, अनि सरसर्ती सरसर्ती भन्दै जानुपर्ने हुन्छ, अनि डिटेलमा भन्न पनि गाह्रो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि व्याकरण राम्रो भएको छैन। व्याकरण म एकदम राम्रो पर्फेक्ट ग्रामर ल्याएर आउने कोसिस गर्छु होइन। तपाईँहरू निरन्तर रूपमा हामीसँग जोडिरहनु होला होइन, हाम्रो भिडियोलाई हेरिदिइरहनु होला, माया गरिदिइराख्नु होला, कमेन्ट गर्न चाहिँ नछुटाउनु होला होइन। हाम्रो पोखरेल बुद्धिमान जस्तै अर्को अब को लकी विनर हुनुहुन्छ, प्रायः गरी जति धेरै कमेन्ट गर्नुहुन्छ नि त्यति धेरै कमेन्ट तपाईँहरूको पर्ने सम्भावना हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ कसरी गर्छौँ भन्दाखेरि जति धेरै कमेन्ट गरौँ उहाँहरूको नामहरू पनि त्यति नै त्यहाँ धेरै राख्ने, अनि कमेन्ट त्यो पोस्टबाट हामीले फेयर हिसाबले होइन, जसलाई पर्छ होइन, हाम्रो लागि सबै तपाईँहरू समानै हो है, सबै साथीहरू चाहिँ समानै हो। बुद्धिमानजी पनि बराबर, अर्को हाम्रो के अरे अर्को हाम्रो भीम खड्का भन्ने पनि भन्ने हुनुहुन्छ, अरू विभिन्न हुनुहुन्छ होइन, एकजना अनु विष्ट भन्ने बहिनी हुनुहुन्छ, उहाँहरू सबै समान हो क्या हाम्रो लागि। भनेपछि हामी समान रूपमा हामीले त्यसरी पक्षपात नगरी भेदभाव नगरिकन होइन, हामी चाहिँ फेयर तरिकाले गर्छौँ।
कमेन्ट गर्न नभुल्नु होला है। ल, अब यहाँ हेर्दै जाँदाखेरि के छ, रोजगार अवधिको क्रममा उचित अथवा जायज कारणले अथवा उचित कारणले श्रम सम्झौतालाई रद्द गर्ने वा उद्योगको कम्पनीको लामो बिदा अथवा पुरै बन्द आदि इत्यादि अवस्था आइलाग्यो अथवा सामान्य श्रम सम्झौतालाई होइन, सामान्य तरिकाले चाहिँ तपाईँले त्यसलाई त्यो श्रम सम्झौतालाई निरन्तरता दिनु भनेको चाहिँ तपाईँ त्यहाँ लगातार काम गरिराख्न चाहिँ तपाईँलाई गाह्रो भयो। सामान्य श्रम सम्झौतालाई निरन्तरता, श्रम सम्झौतालाई निरन्तरता दिनु भनेको के हो त भन्दाखेरि त्यहाँ कन्टिन्यू काम गर्नु भनेको। गाह्रो भयो भने खोल्ला नादा भनेको गाह्रो हुनु है, गाह्रो भएको अवस्थामा खोल्ला नान भनेको गाह्रो भएको च्याउएन अवस्थामा चाहिँ सावधान फ्याङ्ग्याङदो भनेको कार्यस्थल परिवर्तन पनि सम्भव छ, परिवर्तन गर्नै नसकिने होइन, परिवर्तन गर्न सकिन्छ है। थामान तर उस्तै व्यवसाय प्रकार भनेको एकै खालको जुन क्याटेगोरीमा भनेको र उस्तै क्षेत्रभित्रमा भनेको चाहिँ उस्तै एउटै क्षेत्रभित्रमा सेम क्षेत्रमा होइन भित्रमा मात्र परिवर्तन गर्न सकिन्छ। अहिले नियम कडा कडा बनाइसक्यो, पहिला हामी जहाँ जाँदा पनि हुन्थ्यो है। अनि यो तपाईँलाई यस्ता खालका पोइन्टहरू भन्दा पनि हामी एक वर्ष कन्ट्याक्ट हुन्थ्यो, एक वर्ष सकिने बित्तिकै हामी जहीँ जान पाइन्थ्यो। अब अहिले चाहिँ त्यस्तो नियमहरू आएको रहेछ। अनि छोइचो सबैभन्दा पहिला 3 वर्षमा भनेको सुरुमा तपाईँ जानुहुन्छ 3 वर्षको लागि हो नि त हाम्रो सुरुको भिसा त, अनि 3 वर्षै भनेर पछि पो साहुले चाह्यो भने 1 वर्ष 10 महिना थप्न पाइन्छ हो। त्यो 3 वर्षमा तपाईँले 3 पटक परिवर्तन गर्न पाउनुहुन्छ भनेको तपाईँले काम गरेको कम्पनी त त्यो सुरुमै त्यो गनिँदैन, अनि त्यस पछाडि चेन्ज गर्नुहुन्छ 1, अनि फेरि अर्कोचोटि चेन्ज गर्नुहुन्छ 2, अनि फेरि अर्कोचोटि चेन्ज गर्नुहुन्छ 3। भनेपछि तपाईँले गएको सुरुको गएको कम्पनीदेखि सुरुमाको कम्पनीदेखि 4वटा कम्पनीमा काम गर्न पाउनुहुन्छ। अनि पुनर्रोजगारको अवधिमा चाहिँ भनेको 1 वर्ष 10 महिनाको अवधिमा चाहिँ फेरि तपाईँले 2 पटक पाउनुहुन्छ भने चाहिँ तपाईँले 5 चोटि पाउनुहुन्छ। तपाईँको पुरानो गएको कम्पनीसम्म गर्दाखेरि 6 चोटि चाहिँ कार्यस्थल परिवर्तन चाहिँ सम्भव हुन्छ होइन। भनेको छोङ्नु हो भनेको त्यो तपाईँको सकिएपछि श्रम सम्झौतापछि के अरे तपाईँले 2 पटक सम्भव हुन्छ अरे। अनि त्यस पछाडि सम्भव हुन्छ र अनिवार्य श्रम सम्झौता होइन, अनिवार्य श्रम सम्झौता छोम्ने हो भनेपछि श्रम सम्झौता सकिएपछि चाहिँ है तपाईँको श्रम सम्झौता सकियो, ल एक वर्षको मात्रै कन्ट्र्याक्ट थियो, तपाईँ त 4 वर्ष 10 महिनाको लागि जाने अथवा सुरुको 3 वर्ष जाने पछि 1 वर्ष 10 महिना हान्ने भने सुरुको 1 वर्षको कन्ट्र्याक्ट थियो भने 1 वर्ष सकियो, अब 1 वर्ष सकियो भने चाहिँ तपाईँले के गर्नुपर्छ, 1 महिनाभित्रमा त्यो श्रम सम्झौता सकियो। जस्तो हामी जाँदाखेरि पनि हामीले 3 वर्षको सुरुको 3 वर्ष हुन्छ, तर हामीलाई लाँदा 1 वर्षको भिसा हानेर लगायो। हामीले 1 वर्ष पछि हामीले कम्पनी चेन्ज गर्न पायौँ र 1 वर्ष पछाडि कम्पनी चेन्ज गर्दाखेरि होइन, अनि तपाईँलाई के गर्नु त त्यतिखेर हामीले के गरेको थियौँ, हामीलाई के भनेको थियो भन्दाखेरि हामी सिधै जब सेन्टरमा गयौँ, तपाईँले 1 महिनाभित्र चाहिँ गर्नुपर्ने हो, आजै आउनुभएछ ठिक छ होइन, तर 1 महिना अवधि हुन्छ, तपाईँले आजै आउनुभएछ भनेर भनेको थियो। तर हामी कहाँ थियौँ, जब सेन्टरमा। तर यहाँ चाहिँ के भन्दैछ, 1 महिनाभित्रमा सम्बन्धित के अरे रोजगार कल्याण प्लस केन्द्रमा कार्यस्थल परिवर्तनको निवेदन दिनुपर्छ है, नदिई हुँदैन है। अनि होइन, अनि कार्यस्थल परिवर्तनको निवेदन गरेर 3 महिनाभित्रमा हेर्नु है, 3 महिनाभित्रमा चाहिँ तपाईँले के गर्नुपर्छ, कार्यस्थल के अरे कम्पनी अर्को कम्पनीमा लागिसक्नुपर्छ है। 3 महिनाभित्रमा, 3 महिनाभित्रमा गरेन भने चाहिँ फेरि तपाईँ के हुन्छ, इलिगल हुने सम्भावना हुन्छ। त्यही भएर तपाईँको हामीले 3 महिनाभित्रमा जसरी पनि जब खोजेर एउटा कुनै न कुनै कम्पनीमा लागिसक्नुपर्छ। अब तपाईँले 3 वर्षभित्रमा पनि तपाईँले भने जस्तो कम्पनी, 3 महिनाभित्रमा पनि तपाईँले भने जस्तो कम्पनी पाउनु भएन भने कुनै एउटा कम्पनीमा पनि तपाईँले आफ्नो भिसा जमाउनलाई पनि तपाईँले के अरे उनीहरूसँग सम्झौता गर्नुपर्ने हुन्छ। अब फेरि त्यो उसँग छोड्दा पनि हुन्छ, त्यस्तो हुन्छ है। भनेपछि 3 महिनाभित्रमा चाहिँ न्याय मन्त्रालय फम्मुबु छुरिपको खाली सामुसो भनेको चाहिँ त्यहाँबाट चाहिँ तपाईँले त्यो बाट चाहिँ छुरिपको खाली फप ए तारुन भनेको त्यो अनुसार चाहिँ अध्यागमन कानुन अनुसार, अध्यागमन व्यवस्थापन कानुन अनुसार चाहिँ कार्यस्थल परिवर्तनको अनुमति तपाईँले पाउनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। भनेपछि तपाईँले के गर्नुपर्छ, एक वर्ष एक महिनामा चाहिँ एक महिनाभित्रमा तपाईँले गयो होइन, तपाईँले एक महिना कहाँ एक महिना कुरिराख्ने, भोलिपल्टै गइहाल्ने, त्यही दिन पनि हामी त गएका थियौँ होइन, बा हाम्रो इलिगल पो हुने कि भन्ने डरले हामी चाहिँ त्यही दिन गएका थियौँ। त्यो दिन हामी 10-12 बजीसम्म काम गऱ्यौँ, हाफ काम गऱ्यौँ, अनि ल हामी लाग्यौँ भनेर हामी गएको थियौँ। भनेपछि भोलिपल्ट जाँदा पनि हुने रहेछ, पर्सिपल्ट जाँदा पनि हुने रहेछ। तपाईँको एक महिनाभित्रमा तपाईँले निवेदन दिनुपर्ने रहेछ। कहाँ भन्दाखेरि यो स्वयं पोख्ती खोल्लो सेन्टरमा दिनुपर्ने रहेछ कार्यस्थल परिवर्तन। त्यस पछाडि तपाईँले के गर्नुपर्छ त भन्दा कार्यस्थल परिवर्तनको निवेदन गरेपछि 3 महिनाभित्र लाग्नुपर्छ। 3 महिनाभित्र लागिसकेपछि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि फम्मुबु भनेको न्याय मन्त्रालय अन्तर्गतको छुरेपको वेगुगिन सामुसोबाट चाहिँ तपाईँले त्यो एउटा कानुन अनुसार त्योबाट चाहिँ एउटा ऐन अनुसार एउटा कानुन अनुसार चाहिँ तपाईँले कार्यस्थल परिवर्तनको अनुमतिलाई तपाईँले प्राप्त गरिसक्नुपर्छ है। तपाईँले कार्यस्थल त्यो अनुमति पर्मिट पाइसकेपछि चाहिँ अनि तपाईँ ढुक्क भयो, तपाईँ इलिगल भएन। त्यस्ता कुरालाई पनि तपाईँले बिर्सिनु हुँदैन भनेर भन्नु है। ल, अब यहाँनिर यो हामीले हेर्नु पर्दैन है। अब सिधै हामी रिडिङमा जाउँ, इल्कीमा होइन। इल्कीमा जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि इल्कीमा हेरौँ। इल्कीमा चाहिँ मिचुल छिन भन्ने रहेछ है। मिचुल छिन भनेर भनेको रहेछ। थामजुङ मिचुल छिन बुबनी मानुन मुन्जाउन खुर्सिप्सियो छागमजाङी थरौन्चुल मोल्लासयो है। यो मिलेन है। यो चाहिँ किन मिल्दैन भनेर भन्नुहुन्छ भन्दाखेरि छागमजाङी भनेको कार्यस्थल है, कार्यस्थल यो थरौन्चुल। अब यो थरौन्चुल मोल्लासयो, अब यो यस्तो भएको भए चाहिँ फेरि मिल्थ्यो है। हेर्नुहोस्, यस्तो गरेको भए चाहिँ फेरि मिल्थ्यो होइन। किन भन्दाखेरि थरप्ता आयो भने बलाई उमा परिवर्तन गरेर नउन्चुल आल्दा गर्न सकिन्छ है। भनेपछि यो मिलेन है। ल, अब सिगुम फाक्के फिगा ओनुन्चुल मोल्ला छ, यो ठिक छ फेरि है। किन भन्दाखेरि फिगा ओदा पानी आउनु, ओनुन्चुल मोल्ला छ भन्ने कुरा मिलो। ल, फल्स थैगुन सिगानी भनेको पहिला नै कामबाट बिदा हुने समय थैनुन्चुल होइन, थैनुन्चुल हुँदैन, किनभने थैदा भनेको हुनु हो होइन, थैदा भनेको हुनु हो, हुनु भनेको के हो? यो विशेषण क्रिया अथवा ह्यङ यङसा हो। अब ह्यङसामा नुनचुल आरत्ता मोल्लाता हुँदैन भनेर अगाडि हामीले पढिसकेका छौँ होइन। अब तपाईँको भव छ भने अथवा थुङ्सा छ भने मात्रै नुनचुल आरत्ता मोल्लाता गर्नु पर्यो। अब यसमा चाहिँ तपाईँलाई के गर्नु पर्दाखेरि यसो नगरेर यस्तो हुनुपर्थ्यो है, थोइनचुल, किनभने थोइदाको दा हटाइसकेपछि नचुल र नउन्चुल आरत्ता मोल्लाता हुन्छ भनेपछि यो पनि भएन हेर्नुहोस् है। अब यो चाहिँ तपाईँहरूलाई यसपालि चाहिँ यसबाट पक्कै प्रश्न आउँछ हेर्नुहोस्, त्यही भएर तपाईँहरूले एकदम ख्याल गरेर पढ्नुहोस् है। मिचुल छिन तपाईँहरूलाई आउने सम्भावना छ, किनभने 1 देखि 60सम्मै मिचुल छुन के अरे मिचिल छुन भन्ने चाहिँ छ क्या, मिचिल छुन भन्ने छ, त्यो भएर तपाईँहरूलाई आउन सक्छ। त्यही भएर हेर्नु, वाङमिन सिगा खिगा छाङ्नुन चुल मोल्ला छ, यो हुँदैन, छागुन चुल हुन्छ। किनभने छाक्ता भनेको के हो? ह्याङसा भयो। छाक्ता याङसा भएपछि ह्याङसा भने नउन हुन्छ, यसमा चाहिँ उन हुन्छ भनेपछि छागुन चुल मोल्ला छ, यो हुन्छ भनेपछि आजको यसको एन्सर चाहिँ हाम्रो 2 नम्बरमा है। अब फिन्काने थुरागाल खाजाङ आलमाजुन गसुल खोरु सिप्स्यो छनुन फेरुल मान्दुन होइसकेछ इरेबोन जगी इसयो भनेको म चाहिँ पानी जहाज बनाउने, फेरुल मान्दुल्दा भनेको पानी जहाज बनाउने, मान्दुनुन बनाउने होइसाएछ कम्पनीमा इरेबोन जगी इसयो भनेको काम गरिहिँडेको अनुभव छ खुरेछ। त्यसैले अब यहाँनिर छोसन भयो होला, त्यसैले पानी जहाज निर्माणमा चाहिँ निवेदन गरे। अब छेजो अबमा त हुँदैन, उसलाई चाहिँ के अरे पानी जहाज बनाउने कम्पनीमा काम गरेको छ त अब छेजो अबमा गरेपछि उसको मिल्दैन होइन। त्यही भएर फन्सेलअप भनेको पनि मिल्दैन, अब छुक्सानअप भनेको पनि पशुपालन मिल्दैन। ल, अब त्यस पछाडि हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा थाउम खुरुल इल्को नियमको खाथुन बसुल खुर्सी। अब यो चाहिँ तपाईँहरूले हेर्नुहोस्, यो सजिलो छ, त्यस्तो गाह्रो केही छैन। थाउम खुरुल इल्को नियमको खाथुन बसुल खुर्सी होइन, त्यहाँ के लेखेको छ त भन्दाखेरि हानगुग नुङ्न्यक सियम भनेर लेखेको छ है। हानगुग नुङ्न्यक सियम भनेको चाहिँ कोरियाली दक्षता परीक्षा भनेर भनेको छ होइन, कोरियाली भाषा दक्षता परीक्षा इपिएस टोपिक है। हानगुग नुङ्न्यक सियम भनेको चाहिँ के रहेछ? इपिएस टोपिक भनेको रहेछ है। किन भन्दा तपाईँको यहाँनिर हेरौँ इपिएस टोपिक भनेको अब यहाँनिर के भन्छ, सियम खुक्का भनेको परीक्षा गर्ने राष्ट्र भनेको चाइना हो। छप्सु खिगान भनेको दर्ता गर्ने अवधि 2024 को 9 महिनादेखि 13 गतेदेखि 2024 को 9 महिना 15 गतेसम्म रहेछ है। भनेपछि 13, 14, 15 3 दिन रहेछ है। 13 गते भनेपछि 13 गते पनि पर्यो, अनि 14 गते त परि नै हाल्यो, 15 गते पनि पर्यो भने 3 दिन छ। हेर्दा 2 दिन देखेर झुकिन पनि सकिन्छ है। यसो हेर्दा 13 15मा 2 15मा 3 13 घटायो भने त 2 देखिन्छ, तर त्यसरी होइन। यो कुरालाई बुझ्नु। सियम खोङ्गोइल भनेको चाहिँ परीक्षा घोषणा मिति है, घोषणा मिति चाहिँ कहिले रहेछ? अब यो घोषणा मिति भनेको चाहिँ के हो त भन्दाखेरि परीक्षा स्थल कहाँ कहाँ हुने हैन, सेन्टरहरू कहाँ कहाँ हुने, हाम्रो पनि यो खुङ्गोइल हुन्छ नि त। अनि त्यस पछाडि तपाईँको के हो त भन्दाखेरि तपाईँको कति सिम्बल नम्बरदेखि कति सिम्बल नम्बरसम्म कसको परीक्षा कहिले हुने हो, यस्ता कुराहरू चाहिँ खुङ्गोइलमा आउँछ क्या। भनेपछि यो चाहिँ 2024 को 9 महिना 23 गते रहेछ। अनि परीक्षा चाहिँ फेरि 3 दिन पछाडि रहेछ, सिएमयु चाहिँ 2024 को 9 महिना 26 गते। ल अब परीक्षा घोषणा मिति भन्दा घोषणा त तपाईँको पहिला नै भइसकेको छ नि होइन। परीक्षा मिति त तपाईँको के छ, 9 महिना 26 गते त घोषणा त पहिला भइसकेको छ। तर त्यो परीक्षा चाहिँ कुन कुन सेन्टरमा गराउने? अब पहिला त तपाईँको के हुन्छ, अहिले पो सिबिटी भइसक्यो भने एकै ठाउँमा सेन्टर हुन्छ त, पहिला त सेन्टर फरक फरक हुन्थ्यो होइन। अनि त्यस पछाडि सिम्बल नम्बर यतिदेखि यति, अब त्यो यतिदेखि यति भनेर भन्ने हुन्थ्यो। हो त्यसको घोषणा चाहिँ कहिले निस्किन्छ भने 23 गते निस्किन्छ, परीक्षा 26 गते हुन्छ। अब यहाँ गइसकेपछि के भन्दैछ त भन्दाखेरि इसियमोन खुवल इसिप सामिरे छिम्निदा हो त। परीक्षा दिनुलाई पनि छिदा सियमोन छिदा हुन्छ है। इसिप सामी के अरे इसिप सामिरे हो त, होइन नि त, यो त सियम खोङ्गोइल हो। अब यी सारामोन यो मान्छे चाहिँ हाङ्गुगेस सिल्सी थेम्निदा, यो परीक्षा चाहिँ कोरियामा सञ्चालन हुन्छ होइन, चाइनामा हुन्छ है। यो चाहिँ चुङ्गुक, यहाँनिर चुङ्गुक भनेर लेखेको छ। यी सियमोन भनेको यो परीक्षा चाहिँ साउल दोङ्गान भनेको यो परीक्षा चाहिँ 3 दिन अवधि चाहिँ छप्सुगा खानु हामीदा भनेको दर्ता सम्भव छ। किनभने दर्ता चाहिँ कहिले छ त 9 महिना 23 गतेदेखि 9 महिना के अरे 9 महिना 13 गतेदेखि 9 महिना 15 गते हुन्छ, 3 दिन भयो नि त होइन। ल अब त्यस पछाडि इसिएमए यो परीक्षाको खेलका नतिजा चाहिँ खुवल इसिबयुगिरे आल्सुइस्मिता होइन। परीक्षाको नतिजा त कहिले हो भन्ने कुरा खुलाएकै छैन। परीक्षाको नतिजा भनेको छैन। परीक्षा हुने दिन चाहिँ कहिले रहेछ त भन्दा 9 महिना 26 गते रहेछ भनेपछि यो चाहिँ तपाईँको के भयो, गलत भयो है। ल भनेपछि हामीले यसको एन्सर 3 नम्बर छौँ है त। अब थाउमुल मुवासी थ्यान सल्म्याङका तलको चाहिँ के को बारेमा व्याख्या हो त? खोयोङ हगाजे भनेको चाहिँ रोजगार अनुमति प्रणालीको अथवा इपिएसको अप्चङ भनेको त्यो विभिन्न बिजनेसको क्याटेगोरी मध्ये हानारो एउटा चाहिँ एउटाको रूपमा खोक्सिक भनेको अन्न अथवा छेसो भनेको सागसब्जी, ख्वाइल फलफुल, छेबे आनुन भनेको खेतीपाती गर्ने, छेबे अथवा खेतीपाती, अप्चङ इमिदा भनेको व्यवसायको प्रकार हो अथवा इन्डस्ट्रीको प्रकार हो, बिजनेसको प्रकार हो। भनिसकेपछि यस्तो तपाईँको अन्न उत्पादन गर्ने, सागसब्जी उत्पादन गर्ने, अनि खेती के अरे फलफुल उत्पादन गर्ने भनेपछि त इमपले त गर्दैन होइन, वन व्यवसायले त गर्दैन होइन। ल वन व्यवसायमा यसो फलफुल हुन सक्ला होइन त्यो, तर के हुन्छ त खोक्सी अन्नहरू त उत्पादन गर्दैन, छेसो पनि गर्दैन। अब नोङअप चाहिँ भयो है, यसको नोङअप भयो। अनि ख्वाङअप भनेको यो चाहिँ हामीले जुन माइनिङ खानी होइन, अगाडि पनि हामीले ख्वाङअप भन्न पढाएका थियौँ होइन। ख्वाङ भनेको के रहेछ त तपाईँको खानी रहेछ, अप भनेको व्यवसाय भनेको माइनिङ इन्डस्ट्री अथवा खानी व्यवसाय, यो पनि भएन है, यो पनि भएन है, यो पनि भएन। अप भनेको माछा पालन, यो पनि भएन। ल यसरी हामीले गऱ्यौँ। ल अब त्यस पछाडि हामी थाउम खुरुल इल्को नियमको खाथुन बसुल खुरुसिप थियो। ल अब यहाँनिर चाहिँ भन्दै जाँदाखेरि चाहिँ के के छ त भन्दाखेरि थाउम खुरुल इल्को भनेको तलको लेखलाई पढेर नियमगुवा खाथुन बसुल भनेको विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्न भन्दैछ है। अब यहाँ के भन्दैछ त खोयङ हगाजिनुन भनेको इपिएस चाहिँ अथवा रोजगार अनुमति प्रणाली चाहिँ होइन, खोयङ नोदोङबुगा भनेको रोजगार श्रम मन्त्रालयले कोरियाभित्र हानगुग्ने भनेको कोरियाभित्रको इल्यक भनेको जनशक्ति, फुजोक भनेको अभाव, जनशक्ति अभावको समस्यालाई हिगेलागो भनेको समाधान गरेर विदेशी नोदोङजा भनेको विदेशी श्रमिकलाई होइन, विदेशी श्रमिकलाई अथवा विदेशी कामदारलाई हापपचक हुनु भनेको कानुनी रूपले होइन, कानुनी रूपले खोयोङ हागी उयो भनेको रोजगारी गर्नको लागि होइन, रोजगारी दिनको लागि मारियन हान भनेको चाहिँ मारियन हाता भनेको तयार गरेको होइन, व्यवस्था गरेको छेदो प्रणाली हो अरे, छेदो इम्मिदा भनेको प्रणाली हो। छागु गेसा भनेको आफ्नो देशमा भनेको है, छा भनेको के हो आफ्नो होइन, छागिसके भनेर पनि हामीले पढ्यौँ होइन, छासिन अथवा छागीबाट आएको होइन, आफ्नो देश भनेको छा भनेको आफ्नो भयो भने गुक भनेको देश, आफ्नो देशबाट होइन, आफ्नो देशबाट सनबालसियम भनेको चाहिँ छनौट परीक्षा होइन, छनौट परीक्षालाई थोङ्कान भनेको पास गर्नु, यो थोङ्का आधा भनेको पनि पास गर्नु लेखिरहेको हौँ, तपाईँहरूलाई आउन सक्छ थोङ्का आधा, यो चाहिँ पास गर्नु उत्तीर्ण गर्नु भनेको है, गर्नु। थोङ्कान पास गरेको छिवन्जा दुरुल भनेको के अरे निवेदकहरूलाई, एप्लिकेन्टहरूलाई। छिवन भनेको के हो? निवेदन भन्न पढेका थियौँ होइन। छिवन भनेको निवेदन है, छिवन भनेको निवेदन, छिवन भनेको सहयोग पनि हुन्छ होइन, निवेदन गर्नु पनि छिवन, छिवन छ भनेर पढ्छौँ हामी होइन। छिवन भनेको निवेदन भनेको जा भनेको के हो? निवेदक, निवेदन दिने मान्छे। अब तपाईँहरू पनि त निवेदन दिनुहुन्छ नि त होइन, निवेदन दिनुहुन्छ, फर्म भर्नलाई निवेदन दिनुहुन्छ। छिवन्जा दुरुन भनेको निवेदनहरू चाहिँ, निवेदकहरू चाहिँ अथवा मान्छेहरू होइन, निवेदन दिने मान्छेहरू चाहिँ साबजुवा भनेको चाहिँ रोजगारदातासँग खेयाघु सम्झौतापछि होइन, हो सम्झौतापछि जुन सम्झौतामा साइन गरिन्छ नि होइन, एलसी आउँछ, त्यो पछि चाहिँ हानगुक भिजा भनेको कोरियाको भिजा, कोरियाको भिजा चाहिँ फादुर्सी स्मिता भनेको प्राप्त गर्न सकिन्छ। हानगुगे ओन हुएन भनेको कोरियामा आएपछि चाहिँ, हानगुगे ओन हुएन कोरियामा आएपछि चाहिँ हानगुगिन नोदोङजा दुल्गा भनेको कोरियन श्रमिकहरूसँग थोङदुङ आगे भनेको बराबर गरी होइन, बराबर गरी नोदोङ पबी भनेको जुन श्रम कानुन चाहिँ छङान, श्रम कानुनले नोदोङ फबी भनेको श्रम कानुनले छङान भनेको तोकेको, खिबन जगिन भनेको आधारभूत, खल्ली भनेको अधिकार है। यो खल्ली लेखाइमा खन्री लेखेको छ तर यसलाई चाहिँ हामीले खल्ली भन्नुपर्छ, यो चाहिँ अधिकार भनेको है, अधिकार। अधिकारलाई खोजाङ फादुम्या भनेको चाहिँ त्यसलाई ग्यारेन्टी पाउन सकिन्छ र इराल्सी सुविधा भनेको काम गर्न सकिन्छ भनेको। अब यति बुझिसकेपछि यो तलको तपाईँले टिक लगाउन सकिहाल्नुहुन्छ होइन, त्यस्तो गाह्रो केही छैन। अब त्यही पनि हामीले यसलाई हेरौँ। छिवन्जा दुरुन भनेको निवेदकहरू, जुन तपाईँलाई होइन कोरियामा फर्म भर्नेहरू हुन्छ नि, त्यो निवेदन दिनेहरू, अब उनीहरूको चाहिँ के भन्दैछ त भन्दाखेरि छिवन्जा दुरुन भनेको चाहिँ निवेदकहरू चाहिँ है, निवेदकहरू चाहिँ कोरियामा प्रवेश गरेपछि, इपको कानुन प्रवेश गरेपछि साबजुवा भनेको रोजगारदातासँग खोयौँ खियाको हामीलाई होइन, त्यो त हामीले यहीँ गरेर गइन्छ होइन। इपिएसमा त ग्वार्कोमा गएर साइन गरिन्छ एलसीमा। अहिले त तपाईँको के छ त भन्दाखेरि एलसीमा अटो साइन हुने व्यवस्था थियो, त्यो पनि फेरि हामीले चाहिँ पहिला गएर इपिएसमा ग्वार्कोमा गएर लेबर कन्ट्र्याक्टमा साइन गर्न वहीँ जानु पर्थ्यो। अनि पछि अहिले त्यो आफै त्यो धेरै मान्छेहरूलाई दुःख भयो होइन भनेर आफै तपाईँको अटो साइन हुने व्यवस्था आयो। अहिले फेरि वहीँ गर्न जानुपर्छ भन्ने खालको कुरो आइरहेछ होइन। अब त्यस्तो कुरो आइरहेछ। यहाँ यो चाहिँ कोरियामा गएपछि हामीले गर्ने होइन है, एक वर्ष पुग्यो अनि हामीले कन्ट्र्याक्ट सकियो अथवा विशेष कारणले विविध कारणले हामीले कम्पनी परिवर्तन गऱ्यौँ, जायज त्यो ऊ अनुसार होइन कारणले चाहिँ हामीले कम्पनी परिवर्तन गर्ने भयौँ भने अनि वहीँ बसेर साहुसँग अब हामीले कन्ट्र्याक्ट गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ फेरि कोरियामै गरिन्छ, तर सुरुको चोटि चाहिँ होइन। हामीले के गर्नुपर्छ त भन्दाखेरि यहीँ आफ्नै देशमा गरिन्छ है। अब खोयोङ हगाजेनुन रोजगार अनुमति प्रणाली चाहिँ कोरियामा सालगोइनुन भनेको कोरियामा बसोबास गरिरहेका ओइगुगिन ओयान भनेको चाहिँ तपाईँको के अरे विदेशीहरूको लागि चाहिँ छुयब छेदो भनेको चाहिँ रोजगारको चाहिँ प्रणाली हो अरे होइन नि। खोयङ हगाजे चाहिँ कोरियामा बसोबास गरिरहेको होइन, होइन आफ्नै देशमा बसोबास गरिरहेको विदेशीहरूको लागि यो छुयब छेदो हो होइन, यो मिलेन। कोरियामा बसोबास गर्नेको लागि होइन, होइन कोरियामा बसोबास गर्नेहरू त अलरेडी उनीहरू गइसकिहाल्यो, अब यो चाहिँ कोरियामा जानको लागि हो नि त, त्यो भएको भएर होइन। शिवन्जा दुरुन भनेको जुन तपाईँको निवेदकहरू चाहिँ परीक्षामा थोङ्का आयो भनेको पास भयो भने मात्र है, थोङ्को आधा पास गर्नु आया अया लागेपछि यो भने मात्र हानगुगेसा कोरियामा इराल खिवेरुल भनेको काम गर्ने खिवे भनेको अवसरलाई प्राप्त गर्न सक्छन्। यो कुरा ठिक छ हो नि त। एप्लिकेन्टहरू चाहिँ परीक्षामा पास भयो भने मात्र कोरियामा काम गर्ने अवसर, इरादा भनेको काम गर्ने, इराल भनेको काम गर्नेवाला, खिवे भनेको अवसर है, अवसरलाई प्राप्त गर्न सक्छन् हो होइन। अन्त कहाँ त हामी फेल भयौँ भने कोरिया जान सकिन्छ त इपिएस मार्फत सकिएन। स्टुडेन्टमा जानु छुट्टै छ, तर हामीले वर्किङमा गएर काम गर्ने अवसर पाउन सकिँदैन है। ल खोयङ हाजेरो खोयङ हाजेद्वारा हानगुगे ओन भनेको कोरियामा आएको, 고용허가제로 भनेको इपिएसद्वारा कोरियामा आएको हो, ओन आएको हो। 외국인 भनेको विदेशी चाहिँ 한국인들과 कोरियन सँगसँगै 다른 노동법 भनेको छुट्टै के अरे श्रम कानुन को फोहोर भनेको सुरक्षा प्राप्त गर्दछन्, होइन नि त यो, होइन एउटै कानुन हुन्छ नि। यहाँ चाहिँ थारुन नोदोङपप भनेको छुट्टै श्रम कानुन को चाहिँ फोहोर फास्न भनेको सुरक्षा पाउँछन्, होइन एउटै कानुन हुन्छ, त्यो भएको भएर यो मिलेन। ल अब हामी लिसनिङमा गयौँ है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 신청한 비자가 나왔어요?
신청한 비자가 나왔어요? निवेदन गरेको भिजा पाउनुभयो भनेर भन्दैछ है। अब हामीले त भिजा एप्लाई गर्नु पर्यो नि त, अनि एप्लाई गरेको भिजा पाउनुभयो भनेर भन्दाखेरि यसको एन्सर चाहिँ अब अप्सनहरू सुन्दैछौँ।
1. 네, 어제 비자를 받았어요.
यही हुने जस्तो देखियो, ने अझै भिजा फाल्छ, हजुर हिजो भिजा आएँ भन्ने कुरा चाहिँ एन्सर यसको चाहिँ मिलिसक्यो है। अब त्यही पनि अरू पनि अब हामीले सुन्नुपर्छ होइन। यसको एन्सर यो मिलिसक्यो, हजुर हिजो भिजा पाएँ,
2. 네, 비자를 신청할 거예요.
हजुर भिजा निवेदन गर्नेछु हुँदैन, निवेदन गरेको भिजा पाउनुभयो, हजुर भिजा निवेदन गर्नेछु हुँदैन। उसले निवेदन गरेको भिजा पाइसक्यो भनेर पायो भनेर सोध्दैछ त, अनि निवेदन गर्छु भन्ने त मिलेन।
3. 아니요. 비자를 신청하세요.
होइन भिजा निवेदन गर्नुहोस् मिल्दैन, निवेदन गरेको भिजा पाउनुभयो होइन नि भिजा निवेदन गर्नुहोस् भन्ने त मिल्दैन होइन।
4. 아니요. 비자가 빨리 나왔어요.
होइन भिजा छिटै आयो होइन, छिट्टो आयो, नाउदा भनेको आउनु निस्किनु होइन भन्ने अर्थ लाग्छ। भनेपछि यसको एन्सर चाहिँ हामीले 1 नम्बर गऱ्यौँ। यो तपाईँको 2 पनि मिलेन, 4 पनि मिलेन र 3 पनि मिलेन, यसको एन्सर चाहिँ 1 भयो ल। अब हामीले 2 नम्बरमा जाँदाखेरि के छ त भनेर सुनौँ।
2번. 언제 한국에 가요?
अन्जे हानगुगे खायो कहिले कोरिया जानुहुन्छ होइन, यस्तो कुरा त तपाईँहरूलाई पनि सोध्न सक्छ साथीहरूले होइन, छिमेकीहरूले सोध्न सक्छ। त्यो बेलामा तपाईँले एन्सर दिँदाखेरि यी मध्येको तपाईँको भिसा नै आइसक्यो भने अर्को हप्ता जाने भएँ भन्ने चाहिँ मिल्छ है। ल अर्को हप्ता जाने भएँ भन्ने मिल्छ। ल हानगुगे खागे थियो सही हुँदैन, कोरियामा जाने भएँ भन्ने हुँदैन है, कोरियामा जाने भएँ भन्ने मिल्दैन। ल कहिले कोरिया जानुहुन्छ भन्दा कोरियामा जाने भएँ भन्ने मिल्दैन होइन। कहिले काठमाडौँ जाने के अरे जानुहुन्छ भन्यो भने काठमाडौँ जाने भएँ भन्ने मिल्दैन है। ल वाङमिङसीका खागे थियो, वाङमिङसी जाने भयो मिल्दैन। कहिले कोरिया जानुहुन्छ भन्दैछ अनि वाङमिङसी जाने भयो भन्ने त मिल्दैन। ल खोयौँ हगाजेरो खागे थियो इपिएसद्वारा जाने भयो भन्ने पनि मिल्दैन। ल अर्को हप्ता जाने भयो भन्ने चाहिँ मिल्छ। ल अब हामी 3 नम्बरमा तुसाराम मोसे थिए माराएको छ, दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गर्दो रहेछ सुनौँ।
1. 다음 주에 가게 되었어요.
ल यसकै हामी छुटेको रहेछ,
2. 한국에 가게 되었어요. 3. 왕민 씨가 가게 되었어요. 4. 고용허가제로 가게 되었어요.
यो भयो। अब तुसाराम मोसे थिए माराको 3 नम्बरको हेरौँ।
3번.
3 number
두 사람은 무엇에 대해 말하고 있습니까?
고용허가제를 신청하고 싶은데
고용허가제를 신청하고 싶은데 भनेको चाहिँ इपिएसमा निवेदन गर्न चाहन्छु भन्न भन्दैछ है।
어떻게 하면 돼요?
कसरी गर्यो भने हुन्छ भनेर सोध्दैछ है।
이 신청서를 작성해 주시면 됩니다.
यो निवेदनलाई भरिदिनु भयो भने हुन्छ। साक्साङ आधा भनेको फिलअप गर्नु, भर्नु, निवेदन भर्नु होइन, फर्मेट हुन्छ त्यो त भर्नु पऱ्यो नि त। अब यो चाहिँ के हो त भन्दाखेरि सिधै सिन्सङ फाङपप भइहाल्यो नि। किन त भन्न भन्दाखेरि तपाईँलाई इपिएसमा निवेदन गर्न चाहन्छु भन्न भन्दाखेरि कसरी गर्नुपर्छ भन्दा यो निवेदन भर्यो भने निवेदन भर्ने तरिका हो नि होइन, सिन्सङ फाङपप हो नि। यो त तपाईँको सिन्सङ खिगान त होइन, कहिले कहिले तपाईँले निवेदन दिने, कति अवधि छ भन्ने कुरा भनेकै छैन है। अनि सिन्सङ फियोङ सिन्सङ गर्दा निवेदन गर्दा कति खर्च लाग्छ होइन, त्यो फर्म भरेको खर्च कति लाग्छ त्यो होइन। सिन्सङ फन्ग्यङ भनेको निवेदन परिवर्तन पनि होइन होइन, त्यो चाहिँ सिन्सङ फाङपप भइहाल्यो। अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा जाँदाखेरि के भन्छ हेरौँ, सुनौँ।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 선생님, 저 이번에 고용허가제 시험에 합격했어요.
선생님, छ 이번에 म यो पटकमा 고용허가제 시험에 भनेको इपिएसको परीक्षामा हाप्यक यसै पास भएँ भनेर भनेको है।
그래요? 연락이 없어서 시험에 떨어진 줄 알았어요.
कुरे हो र यल्लाकी अफसोस भनेको कन्ट्याक्ट नभएर, सम्पर्क नभएर अथवा तिमीले फोन नगरेर भन्न खोजेको। सियमे तरजिन्चुल आरासयो, म त तिमी परीक्षामा फेल भयो भन्ने लागेको थियो। यहाँ हाम्रो पनि त्यस्तो हुन्छ, जान्ने जान्ने हुन्छ, पास भयो भन्न भन्ने हुन्छ, पास हुनेले सम्पर्क गरिहाल्छ, अनि जान्ने जान्ने हुन्छ, जो फेल हुन्छ फेल भएपछि उसले सम्पर्क गर्दैन, कन्ट्याक्टमै बस्दैन क्या होइन, उसले त फोन उल्टो स्विच अफ गरेर बस्छ। अब फोन नगरे के हुन्छ, यो मान्छे पक्कै फेल भयो भन्ने हुन्छ, पास भयो भने त सर मेरो यति आयो पास हुन्छ कि हुँदैन होइन, 38 आयो अथवा 39 आयो होइन, मेरो चाहिँ 40मा 40 आयो भनेर पनि फोन गर्नुहुन्छ। अनि यहाँनिर पनि के भन्दैछ भन्दाखेरि यसलाई अफसोस छ सम्पर्क नभएर सिएमए होइन, अब सिएमए तरजिन चुल आरासयो भनेर भन्दैछ होइन। अब यहाँनिर के भन्नु त भन्दाखेरि तपाईँको सिएमए तरजिन चुल आरासयो भनेको परीक्षामा फेल भयो भन्ने लागेको थियो, छङमाल छुक्कायो, ल तिमीलाई साँच्चै बधाई छ भन्नु है,
정말 축하해요.
감사합니다.
धन्यवाद भन्नु भन्नु।
선생님께서 한국어를 잘 가르쳐 주신 덕분입니다.
सरले, सन्सेङनिमले अथवा शिक्षकज्यूले, गुरुज्यूले कोरियन भाषा छाल खारिच्छ चुसिन थक्कुनी भनेको थुप्पनिम्दा भनेको चाहिँ राम्रोसँग सिकाइदिनु भएको कृपाले हो। यो तपाईँको नउन थक्कुने भन्ने व्याकरण छ, त्यो पनि तपाईँले अगाडि पढि नै सक्नु भएको छ। छाल खारिच्छ जुत्ता भनेको राम्रोसँग सिकाइदिनु, छाल खारिच्छ चुसिन थक्कुनी इम्निदा भनेको चाहिँ राम्रोसँग सिकाइदिनु भएको कृपाले भनेर भनिसकेपछि अब यसमा अप्सन चाहिँ कुन कुन मिल्छ त हेरौँ है त। यसमा हेर्दाखेरि यो चाहिँ हामीले नियमवा खाथुन बस्नु रहेछ है, उस्तै कुरा रहेछ। अब उस्तै कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि यजानुन महिला चाहिँ नाम्जाएगे पुरुषलाई, महिला चाहिँ पुरुषलाई हानगुगहरू कोरियन भाषा चाहिँ खारिच्छ जसमा सिकाइदिएको थियो हो। तपाईँको महिला चाहिँ पुरुषलाई कोरियन भाषा सिकाइदिएको हो, यो मिलो। यजानुन महिला चाहिँ पुरुषसँग सँगै यी भने यो पटक परीक्षा दियो अरे होइन, सियमुल छिदा भनेको पनि परीक्षा दिनु हो, परीक्षा दियो अरे होइन होइन। किन भन्दाखेरि महिला त सिकाउने हो, पुरुष चाहिँ सिक्ने हो, अनि महिला चाहिँ यो पुरुष चाहिँ यो पटकको परीक्षामा पास भएको छ होइन। अनि महिलाले के भन्दैछ, तिमीले फोनै नगरेर म त फेल भयो भन्ने लागेको थियो, ल बधाई छ भनेर भनेको छ। भनेपछि अब अर्को नम्बरमा जाउँ हामी। नामजानु पुरुष चाहिँ सिएमए तरजस परीक्षामा फेल भएर खिबनी आन्सर सुनेर होइन, मुड राम्रो छैन अरे। पुरुष चाहिँ परीक्षामा फेल भएर सिएमए तरजिँदा भनेको परीक्षामा खस्नु होइन कि परीक्षामा फेल हुनु हो। अब परीक्षामा फेल भएर खिबुनी आन्सर सुनिँदा भनेको चाहिँ मुड राम्रो छैन अरे। अब उता पास भइसकेको भन्न भनेको छ होइन, अनि मुड राम्रो छैन भनेको पनि छैन, पास भएको भनेको छ, फेल भएको पनि होइन, त्यो भएर यो मिलेन। नाम्जानुन हानगुगहरू, नाम्जा चाहिँ कोरियन भाषालाई खोङ्गुआएर अध्ययन गर्न, हानगुगे खारिएको हामीलाई होइन, काम गर्न थियो। पुरुष चाहिँ कोरियन भाषालाई अध्ययन गर्न कोरिया जाने विचार गर्छ होइन, यो होइन, त्यसको एन्सर एक भइसक्यो। ल अब हामी अर्को नम्बरमा जाउँ। नाम्जागा इयस हाल हेङदोङन मुवासिमिका, पुरुष चाहिँ पुरुषले पहिले अथवा योसँग जोडेर कन्टिन्युली जोडिएर गर्ने अब गर्नेवाला क्रियाकलाप चाहिँ के हो त, यो हामी सुन्छौँ।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
안녕하세요.
नमस्ते भनेर महिलाले भन्दैछ।
이번에 고용허가제 시험에 합격한 칼로 씨 되십니까?
이번에
안녕하세요.
यो पटकमा तपाईको कोरिया इपिएस भाषामा परीक्षामा पास भएको खाल्लोजी हो भन्न भन्दैछ है। फेरि सुनौ।
안녕하세요.
नमस्ते,
이번에 고용허가제 시험에 합격한 칼로 씨 되십니까?
यो पटकमा, यो चाहिँ अलिक आदरार्थीमा बोलो, इपिएस परीक्षामा हाप्केकान पास भएको खाल्लोजी हो नि, खाल्लोजी हो भन्न सोध्दैछ। खाल्लोसी थोइसिमनिका भनेर भन्दैछ है, खाल्लोजी हो भन्न भन्दैछ, खाल्लोजी हुनुहुन्छ भन्न भन्दैछ। अब यो चाहिँ तपाईँलाई पक्कै पनि मेरो विचारमा फोन चाहिँ तपाईँलाई इपिएसबाट आएको हो जस्तो लाग्दैछ है। इपिएस जुन तपाईँको ग्वार्कोमा छ नि, अब अरू अरू देशको अरू ठाउँमा छ, हाम्रो चाहिँ ग्वार्कोमा छ। अनि त्यसले के भन्छ,
안녕하세요.
नमस्ते।
무슨 일이시죠?
ल यो आदरार्थी भयो। मुसुन इल भनेको के काम, अनि मुसुन इल इसिदा भनेको हुनु, आदरार्थी भयो। मुसुन इरी सिज्यो भनेको के काम थियो होला भनेर आदरार्थी भयो।
칼로 씨와 고용 계약을 하고 싶다는 회사가 있어서 연락드립니다.
खाल्लोजीसँग, खाल्लोसी वा खाल्लोजीसँग खोयोङ खेयाकुल भनेको श्रम सम्झौतालाई हागो सिप्तानुन भनेको गर्न चाहने चाहिँ हैन, हागो सिप्ता भनेको गर्न चाहनु, हागो सिप्तानुन भनेको गर्न चाहने चाहिँ होइसागा इसास भनेको कम्पनी भएर यल्लाक थुरिम्निदा भनेको सम्पर्क के अरे टक्र्याउँदैछु अथवा सम्पर्क तपाईँलाई गरेको हो भनेको आधारार्थी थुरिँदा हैन। यल्लाक यसो भन्दा पनि हुन्थ्यो, यल्लाक थुरिँदा भनेको आधारार्थी हो, तपाईँलाई म यल्लाक गर्दैछु, सम्पर्क गर्दैछु भनेर।
정말요?
साँच्चै यस्तो भएपछि त तपाईँलाई अलिकति खुसी भइहाल्छ नि त होइन। अनि यो मान्छे पनि खाल्लोले पनि के भन्दैछ, सङमाल यो साँच्चै हो भन्न भन्दैछ।
지금 바로 센터로 가겠습니다.
ए त्यसो भने तुरुन्तै सेन्टरतिर जानेछु भन्न भन्दैछ अथवा सेन्टरमा आउनेछु भन्न भन्दैछ। यो चाहिँ सेन्टरबाटै फोन गरेको रहेछ है, अनि सेन्टरमा आउनेछु भन्न भनेको हो। खास गरी कोरियनहरूले चाहिँ जान्छु भन्न भन्दाखेरि आउँछु, उनीहरूले आउँछु भन्ने कुरामा चाहिँ प्रायः गरी जान्छु भन्ने शब्द प्रयोग गर्ने भएको भएर त्यस्तो भएको हो होइन। अब सबैभन्दा अब पहिला चाहिँ पुरुषले के गर्छ त भन्दा यो फोन राख्नु बित्तिकै सबैभन्दा पहिला चाहिँ सेन्टरतिर कुदिहाल्छ क्या हो होइन, सेन्टरतिर कुदिहाल्छ। त्यो भएर हामीले एन्सर चाहिँ एक नम्बर होइन गर्नुपर्छ। खेयाक सहे भनेको सम्झौता पत्रमा समयको हामी त त्यो त पछि गर्छ नि होइन, सेन्टरमा जान्छ अनि श्रम सम्झौता पढ्छ, कति कति ओभर टाइम छ, कति के छ सबै बुझेर तलब कति छ होइन। अनि त्यस पछाडि यो चाहिँ खास गरी यसो बुझ्दाखेरि उहाँ गएर श्रम तपाईँको जुन श्रम तपाईँको कन्ट्र्याक्ट सकिएपछि अर्को कम्पनी चेन्ज गर्दाखेरि चाहिँ यस्तो कुराहरू हुन्छ क्या। अब यहाँ त के जस्तो भए पनि साइन गरिहालिन्छ नि होइन, साहुमा हुन्छ, जस्तो आए पनि कोरिया जानु छ हामीलाई साइन गरिहाल्छौँ नहेरिकन। तर उहाँ गइसकेपछि चाहिँ हामीले यस्तो कुराहरू हुन्छ अनि उहीँ गएर श्रम सम्झौतामा साइन गर्छ है। अब यजाएगे भनेको महिलालाई छनुवारुल खम्मिका। अब महिलालाई फोन गर्छ त होइन, महिलालाई किन फोन गर्नु पर्यो, महिलाले त फोन गरिसक्यो, तपाईँसँग श्रम सम्झौता गर्ने एउटा कम्पनी छ, त्यही भएर म तपाईँलाई फोन गर्दैछु भन्नु। अब महिलालाई किन फोन गर्नु, फोन राख्नु बित्तिकै सिधै के अरे खोयङ सेन्टरतिर कुद्छ नि होइन, जब सेन्टरमा कुद्छ होला। अब खोयङ हगाजेरुल भनेको इपिएसलाई निवेदन गर्छ। इपिएसलाई निवेदन किन गर्नु पर्यो, इपिएसलाई निवेदन त गरिसकेको छ नि होइन, अब गर्नु जरुरी छ त। इपिएसलाई निवेदन भनेको भर्खर तपाईँहरू जस्तो पढ्दै गर्ने मान्छेहरूले चाहिँ इपिएसमा निवेदन गर्ने हो फर्स्टमा है, फर्म भर्ने भनेको। अब यसरी चाहिँ हामीले यसको एन्सर एक छान्यौँ। अब त्यस पछाडि अब यहाँनिर आइसकेपछि हामीले यो पाठ सक्यौँ। ल 57 पाठ पनि सक्यौँ। खोयङ हगाजे भन्ने पाठ हामी सक्यौँ। पुरानो 51 पाठमा थियो भने अहिले हाम्रो कतिमा रहेछ त भन्दाखेरि तपाईँको 57 पाठमा रहेछ।
अब 58 पाठमा हाम्रो भेट हुने नै छ। निरन्तर रूपमा सपोर्ट गरिदिनु होला। अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पुनः एकचोटि टक्राउन चाहन्छु र अर्को कक्षा 58 पार्ट 1 मा भेट्ने बाचाको साथमा आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।